नमस्कार, एजुकेसन समाचारको बिहाइन्ड the टाइटलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। दर्शकवृन्द, समाजमा हामीले विभिन्न क्षेत्रमा सफलताको शिखर चुमेका थुप्रै व्यक्तित्वहरू देख्छौँ। कोही डाक्टर, कोही इन्जिनियर, कोही पाइलट, पत्रकार, वकिल, शिक्षक, विद्यार्थी, व्यवसायी, नेता, थुप्रै थुप्रै। तर हरेक टाइटलको पछाडि एउटा कथा लुकेको हुन्छ जो कुनै सर्टिफिकेटमा लेखिएको हुँदैन। त्यहाँ सपना, सङ्घर्ष, असफलताका रातहरू, आँसु, साहस, विश्वास र फेरि उठ्ने अठोट हुन्छन् र अन्तत त्यही यात्राले एउटा सामान्य मानिसलाई असाधारण बनाउँछ। त्यही लुकेको यात्रालाई तपाईँहरू सामु ल्याउने एउटा प्रयास हो बिहाइन्ड the title. यहाँ हामी केवल एउटा टाइटल होइन, त्यसलाई सम्भव बनाउने व्यक्तित्व, सङ्घर्ष, निर्णय, अनुभव र जीवनका वास्तविक कथाहरू खोज्नेछौँ। यस श्रृङ्खलामा हामी समाजमा आफ्नै योगदान र पहिचान बनाएका व्यक्तित्वहरूसँग खुल्ला संवाद गर्नेछौँ। उहाँहरूको सफलताभन्दा पनि सफलतासम्म नदेखिएका यात्रालाई खोतल्ने प्रयास गर्नेछौँ। र आज हाम्रो पहिलो एपिसोडमा आफ्नो टाइटल पछाडिको सफलताको कथा सुनाउन स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य एवं वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजंग थापा। डाक्टर साहब, बिहाइन्ड the टाइटल्समा स्वागत छ हजुरलाई।
धन्यवाद महेश।
आज हामी विशेष गरी तपाईँको चिकित्सकीय यात्रा र संसदीय यात्राभन्दा पनि एउटा साधारण लेखजंग थापाको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसको भित्री कुरा कसरी डाक्टर लेखजंग थापा र आज माननीय डाक्टर लेखजंग थापा कसरी हुनुभयो त्यो पाटोमा हामी बढी केन्द्रित रहनेछौँ। र आजको हाम्रो यो कार्यक्रमको विशेष गरी पहिलो अतिथिको रूपमा पनि हजुर हुनुहुन्छ। बिहाइन्ड the टाइटलको अवधारणा कस्तो लाग्यो हजुरलाई?
सबैभन्दा पहिला त महेशजी, हजुर लगायत सम्पूर्ण टिमलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो एउटा इतिहास बन्दैछ, तपाईँहरूको आफ्नो नयाँ एउटा काम, एउटा राम्रो पोजिटिभ सोचको एउटा इतिहास बन्दैछ र त्यसको एउटा पात्र बन्न पाउँदाखेरि म धेरै नै खुसी छु। र तपाईँहरू मार्फत सबै हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमासँग म पुग्दै पनि छु मेरो आफ्नो जीवनी लिएर, र मेरो जीवनी ब्याकग्राउन्डको जीवनी उजागर गर्नलाई जुन तपाईँले धारणा लिनुभएको छ त्यो मेरो मात्र नभएर आउने अझ हजारौँ म जस्ता लेखजंग जस्तो हजारौँ व्यक्तिहरूको पनि अर्को धारणा एकदम डिफ्रेन्ट एस्पेक्ट, डिफ्रेन्ट फिल्डमा एकदमै आफूले धेरै योगदान दिएर कतिपय आफूले धेरै अचिभ गरेको चिजहरू पनि उहाँहरूले भन्न यो एउटा स्टेज मार्फत पाउनुहुनेछ। र मैले आफैले आफैलाई भाग्यमानी त यसै पनि ठानिसकेँ र हजुरहरूलाई पनि धेरै शुभकामना दिन चाहन्छु।
डाक्टर साहब, अञ्चलपुरमा जन्मनुभयो, भैरवाको। एकपटक म बाल्यकालतिर जान चाहेँ हजुरको। त्यो अञ्चलपुरमा खेल्ने केटो कस्तो थियो?
यो अब कस्तो छ भन्दाखेरि हेर्नु, जस्तो बाल्यकालमा म अञ्चलपुरमा जन्मेको त्यही नै हो, भैरुवाको सिद्धार्थनगर पालिका वडा नम्बर 9 अञ्चलपुर भन्छौँ हामी त्यो गाउँलाई। त्यहाँ जन्मिँदाखेरि म वास्तवमा आठौँ सन्तान हो मेरो परिवारको चाहिँ, मेरो बुवा मुवाको आठौँ सन्तान हो। 6जना दिजूहरू होइसिन्छ, एकजना मेरो दाजु होइसिन्छ र म एकदम कान्छो भन्ने बित्तिकै त्यो जमानामा जुन बेलामा चाहिँ खास बुवा आमाहरूलाई छोरा चाहिन्थ्यो त्यो बेलामा झन् कान्छो एकदम पुछारको छोरा जन्मेको, त्यसमाथि 6जना दिदीहरू जसले आमाको रूप लिएर मलाई चाहिँ पालेर एकदम पुलपुलाएर पालेर होइन, दाजुले सबैले त्यसरी हुर्काइस्यो। र त्यो हुर्काउँदै गर्दाखेरि म चाहिँ एकदमै प्रिभिलेज्ड बच्चा ठान्छु आफैले आफैलाई। र त्यो हुर्काइमा सँगसँगै समाजमा जब म घुलमिल थिएँ साथीहरूसँग, घुलमिल हुँदाखेरि म अलिकति चकचके स्वभावको नै मानिन्थ्यो र म त्यही स्वभावकै थिएँ, अलिकति जोसँग पनि अलिकति मिलिहाल्ने, खेलिहाल्ने, घुमिहाल्ने, हिँडिहाल्ने, कहिलेकाहीँ घरबाट नभनिकन पनि साथीहरूसँग हिँडिहाल्ने थियो। र हाम्रो त्यो अञ्चलपुर अहिले पनि मलाई याद आउँछ, हामी 40-50जना हामी सानसानो हामी केटाकेटीहरू थियौँ, हामी साथीहरू जसरी पहिलाको गाउँमा अब अहिले जस्तो छैन, त्यो बेलामा त मोबाइल हुन्थेन, त्यो बेलामा फोन थिएन, त्यो बेलामा केही पनि थिएन, थियो त एउटै कुरा, ठ्याक्क घाम हेऱ्यो, घाम हेरेपछि अलिक कम हुन लाग्यो, स्कुल छुटेपछि यो घाम यहाँसम्म आयो भने अब साथीहरू भेट हुन्छ पर्छ भन्ने भयो। अनि फुतुक्क निक्ल्यो, निक्लेर गएर ती 40-50जना सबै साथीहरूसँग हामी एउटा चौर छ त्यहाँ, हामी भैलीपूजा भन्छौँ, त्यसको छेउमा चौर छ र त्यो चौरमा चाहिँ हामी बस्थ्यौँ, हामी त्यहाँ गएर खेल्थ्यौँ र खेल्ने पनि जे पाउँछ त्यही खेल्थ्यौँ, कहिले फुटबल खेल्थ्यौँ, कहिले क्रिकेट खेल्थ्यौँ होइन, हकी शुद्ध खेलियो, अम्बाको हाँगा, हामी अम्बा भन्छौँ, त्यसको हाँगा काटेर हकी ब्याट बनाएर, त्यतिखेर हकी ब्याट पाइन्थेन, त्यो बनाएर पनि खेलियो। हजुरलाई याद छ, खेल्नु भएको छ लुक्नेबाजी। अब अहिले त म लुक्नेबाजी खेलेकै देख्दिनँ होइन, त्यो जमानामा हामी लुक्नेबाजी खेल्थ्यौँ र लुक्नेबाजी खेल्ने क्रममा चाहिँ एकदम अचम्मको एउटा रमाइलो कुरा कस्तो भने एकजना जो चोर भएपछि हामी लुक्न जान्थ्यौँ, ऊ चोर एक हप्ता एक महिनालाई चोरको चोरै रहन्थे भन्न खोजेको। अब खोज्दै नखोज्ने, किनभने हामी गाउँभरि लुकेर बस्थ्यौँ, ऊ रातभरि खोजेको खोजे। भनेको हामी चाहिँ बच्चामा चाहिँ हामीले एक त एउटा सोसियल एउटा इन्ट्रेक्सन्स हामी बच्चा बच्चाको पियर टु पियर लर्निङको फिजिकल्ली भेटेर त्यो चाहिँ मैले धेरै गर्ने मौका पाएँ र आफैलाई त्यो किसिमले पनि म चाहिँ मेरो बाल्यकाल चाहिँ रमाइलो एउटा चकचके एउटा एकदमै भनौँ न इन्ट्रेक्टिभ बच्चाको हिसाबमा चाहिँ म हुर्केको जस्तो मलाई लाग्छ।
जस्तो आठौँ सन्तानको रूपमा जन्मनु भयो, पारिवारिक माहौल चाहिँ कस्तो थियो त्यति बेलाको? एकदमै त्यो तपाईँ कान्छो छोरा, परिवारकै अन्तिम सन्तान पनि, कस्तो थियो पारिवारिक माहौल चाहिँ?
म अब जस्तो प्रिसियस चाइल्ड थिएँ म। मलाई अहिले पनि याद आउँछ त्यो दिजूहरूले मलाई औँलामा लिएर हिँड्दाखेरि, बच्चा औँला पक्रेर, उहाँहरूको औँला पक्रेर म लिएर हिँड्दाखेरि पनि प्राउड फिल गर्थिन्थ्यो मेरो भाइ हो भनेर। अनि आफूलाई पनि एकदमै म बहुमूल्य सन्तान हो भन्ने जस्तो लाग्थ्यो त्यहाँनिर। किन भन्दाखेरि मलाई आफूलाई अहिलेसम्म मेरो बचपनामा चाहिँ मलाई केही काम गर्न दिइएन, कसैले पनि दिसेन। त्यो हुँदाहुँदै पनि आफ्नो काम त गरिन्थ्यो नि, तर पनि मलाई चाहिँ धेरै कुरामा चाहिँ प्रोटेक्ट गरेर चाहिँ हुर्काइएको थियो।
बाल्यकालको कुनै एउटा त्यस्तो घटनाको याद आउँछ हजुरलाई, जसले चाहिँ अहिले पनि सम्झँदाखेरि हुन्छ नि, आहा त्यो दिन पनि थियो है, यस्तो पनि समय थियो है भन्ने कुराले कहिलेकाहीँ मन खुसी बनाउने घटनाहरू सम्झन चाहनुहुन्छ?
त्यो कुराहरू अहिले गर्न थाल्यो भने मैले त यो सायद यो एक दिनभरि पनि भ्याउँदिनँ होला हामी, किनभने हामी बचपनामा त्यति रमाइलो गरेर हुर्केको हाम्रो क्षणहरू छन् र ती क्षणहरूमा याद गर्नु पर्दाखेरि चाहिँ जस्तो भन्न यति रमाइलो भनेर भन्दा हामी इन्स्ट्यान्टली हामी प्लान गर्थ्यौँ, कहिले कहिले नसोचेको ठाउँमा पिकनिक जान्थ्यौँ, कहिले नसोचेको ठाउँमा पौडी काट्न जान्थ्यौँ, होइन, कहिले पनि नसोचेको ठाउँमा गएर फुटबल खेलिदिइहाल्थ्यौँ गएर। हामी जो जो भेटिन्छ हामी पक्रेर लिएर गएर गर्थ्यौँ। हाम्रो प्लानिङ भनेको हाम्रो बचपनामा थिँदै थिएन। प्लानिङ एउटा मात्र थियो कि सबै चाहिँ अब भेट हुनुपर्छ भन्ने त्यो चाहिँ प्लानिङ थियो। र त्यो सँगसँगै गुच्चा पनि खेलिन्थ्यो बच्चामा, अब गुच्चा खेलिन्थ्यो, यो सबै चिजहरू छ। र यति गर्दा गर्दै हामी चाहिँ धेरै धेरै एकदम याद गर्नुपर्ने क्षणहरू एकदम धेरै छ। तर एउटा चाहिँ मैले अहिले हल्ले भन्दाखेरि अलि रमाइलो किसिमको एउटा अनुभव, मलाई स्विमिङ गर्न आउँदैन, त्यसको रिजन त्यही बचपना हो। के भयो भन्दाखेरि त्यो बचपनामा एकचोटि हामी अलिकति मेरो घरभन्दा केही 8-10 घर उता चाहिँ हाम्रो एकजना इन्जिनियर साहबको घर थियो। त्यो घरको पछाडि पोखरी थियो। त्यो पोखरीमा हामी नुहाउन गयौँ। नुहाउन जाँदाखेरि त्यहाँनिर हामी साथीभाइहरू हामी नुहाउन जाँदाखेरि त्यहाँ नुहाइसकेपछि मलाई यस्तो लाग्यो मेरो खुट्टामा त चिसो परेछ जस्तो लाग्यो। यसो के रहेछ भनेर एकजना साथीलाई यसो गरेर तानेको त जुका चप्किएर। त्यसपछि चाहिँ म त्यो दिनदेखि पानीबाट निक्लेपछि पानी छिर्न डराएको मान्छे हो। त्यो बच्चाको हाम्रो त्यो एउटा हुन्छ नि मेमोरी। सो त्यसले गर्दाखेरि त्यो चाहिँ भनौँ न एउटा अहिले एकदम हाँसोको रूपमा लाग्छ, एकदम रमाइलो लाग्छ। त्यो ठाउँमा गएर पनि हामी पौडी काट्ने, त्यतिखेर स्विमिङ पुल भन्ने थिएन, केही पनि थिएन। सो यी यस्ता क्षणहरू अनेक छन्, थुप्रै छन्। बोर्डरदेखि लिएर बोर्डर नौतुना अथवा सुनौली जाँदै त्यो ड्याममा हामी खेलेको सपना, हामी खेलेकाहरू जुन छन् त्यो अहिले सपना जस्तो लाग्छ। त्यहाँदेखि लिएर हामी आफ्नो गाउँमा साथीभाइहरूसँग लड्दै पढ्दै काठको जबरजस्ती क्रिकेट ब्याट बनाउँदै खेलेका यी चाहिँ एकदम खुसीको भनौँ न एकदम एकदम याद गर्ने दिनहरू।
जस्तो बाल्यकाल एउटा यस्तो स्वर्णिम समय पनि हो, जति बेला चाहिँ सपनाहरू बुन्ने समय, म डक्टर बन्छु, इन्जिनियर बन्छु, के बन्छस् बाबु भन्दाखेरि म चाहिँ डक्टर बन्छु भन्ने धेरै बालबालिकाको मुखबाट फुत्त फुस्किने एउटा आवाज पनि हो, होइन? तपाईँले चाहिँ के सपना बुन्नु भएको थियो बाल्यकालमा, चाहिँ के बन्छु भन्ने सोच्नु भएको थियो हजुरले?
फुटबलर, म एउटा राम्रो फुटबलर बन्छु भन्ने सोचेको थिएँ म चाहिँ। किन भन्दाखेरि हाम्रो फुटबलप्रति क्रेज थियो, हाम्रो अति नै क्रेज थियो। म जीवनमा गएर त्यो बाल्यकालको कुरा गर्दैछु, भन्न खोजेको म 6 क्लाससम्मको, 6-7 क्लासको मलाई जुन जहाँ याद छ, 6, 7, 8सम्मको म एउटा राम्रो फुटबलर बन्छु भन्ने नै मेरो सपना थियो। हामी सबै अहिले हामी भेनाबुढो भेनाबुढो भन्छौँ हामी, उहाँ चाहिँ मेरो साथीहरूको चाहिँ बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ कोच हुनुहुन्थ्यो। अनि उहाँले साँझ परेपछि उहाँ आफ्नो घरबाट निक्लेर हामी सबैलाई, घर एकदम कुनामा थियो उहाँको, अनि हाम्रो त्यो टोल हुँदै जानु पर्थ्यो फुटबल फिल्ड जानलाई। उहाँले के गर्नुहुन्थ्यो भने सबैलाई केटा हो निक्ली भन्दै भन्नुहुन्थ्यो। अनि हामी त्यसरी निक्लेर खेल्न जाँदै गर्दाखेरि फुटबलमा जस्तो भनौँ न माया बसिसकेको थियो फुटबलसँग। सो मैले सोचेको थिएँ म एउटा राम्रो फुटबल प्लेयर बन्छु भनेर। र मेरो दाईहरू, सिनियर दाईहरू पनि हुनुहुन्छ, अति राम्रो खेल्ने हुनुहुन्थ्यो। त्यहाँ हाम्रो समाजमा चाहिँ हाम्रो टोलमा चाहिँ सायद हामी 20-25 जना हामी जति साथीहरू थियौँ सबैको घरमा मेडल छ, सबैको घरमा चाहिँ मतलब सिल्ड्सहरू छ। हामी फुटबलमा त्यति राम्रो खेल्थ्यौँ र म फुटबलर बन्छु भन्ने मेरो बच्चामा चाहिँ त्यही नै थियो। जे होस् म चाहिँ एउटा राम्रो प्लेयर बन्छु, त्यसमा फुटबल हामी अलराउन्डर थियौँ, सबै खेल्थ्यौँ, तर चाहिँ फुटबल चाहिँ त्यो रियलमा मेरो एउटा चाहिँ एकदम भित्रबाट म भनौँ न मेरो लगन थियो त्यसमा चाहिँ। हजुर
त्यो सपना कसरी मोडियो भन्ने विषयमा हामी फेरि पछि आउँछौँ।
एकदमै। हजुर
र डाक्टर लेखजंग थापा बन्नुभन्दा अगाडि पक्कै पनि हामी विद्यालयको यात्रा तय गर्छौँ। त्यो पहिलो दिन स्कुल गएको सम्झना छ हजुरलाई? त्यो धेरैलाई सम्झना कम हुन्छ, तपाईँलाई के छ?
हजुर, मलाई पहिलो दिनै भनेर त मलाई त्यति ठ्याक्कै दिन त याद छैन, तर मलाई एउटा कुरा के चाहिँ याद छ भन्दाखेरि मेरो दिजूले मलाई चाहिँ त्यो स्कुल लिएर गएको, स्कुल भर्ना गरेको चाहिँ त्यो धुर्मैलो छ मलाई, धुर्मैलो, एकदम धुर्मैलो छ। तर बचपनामा स्कुल जाँदाखेरि मेरो दिजूहरूले 9 बजे बस आउँथ्यो, 9 देखि 10 त्यही बेलामा बस आउँथ्यो। मेरो दिजूहरूले हतार हतार गर्दै मेरो होमवर्क गरिदिएको चाहिँ मलाई याद आउँछ। मलाई चाहिँ जबरजस्ती मतलब मोजा लगाइदिएको होइन, मलाई कपडा लगाइदिएको। बस हाम्रो घर कटेर गएर आधी घन्टा जस्तो पर जान्थ्यो, फेरि फर्केर आउँथ्यो हामीलाई लिन। त्यो बिचमा होमवर्क गरिदिएको, त्यो गरिदिएको चाहिँ मलाई एकदम प्रष्ट याद आउँछ त्यो स्कुलको बचपनाको याद गर्दाखेरि।
कुन स्कुल थियो हजुर सुरुमा पढ्नुभयो?
म चाहिँ Lumbini Shishu Sadan English boarding school भन्ने थियो। हाम्रो चाहिँ प्रिन्सिपल र म्याम हुनुहुन्थ्यो, उहाँहरू अहिले बित्नुभयो, अनफर्चुनेटली उहाँहरू हुनुहुन्न। र उहाँहरूले चाहिँ त्यो रिजनको फर्स्ट पहिलो एउटा इङ्ग्लिस मिडियमको स्कुल पनि खोल्नु भएको थियो र त्यो स्कुलमा मैले 10सम्म पढेँ।
कस्तो थियो विद्यालय जीवन तपाईँको, सुनौँ न।
विद्यालय जीवन वास्तवमा म मेरो आफ्नो हेरेँ भने मलाई चाहिँ एकदम सपोर्ट थियो, मलाई एकदम सपोर्ट थियो। र त्यो मिनिङमा पनि म अलिकता भाग्यमानी बच्चै थिएँ, किनभने म राम्रो स्कुल पढ्न पाएको थिएँ। म राम्रो टिचर्सहरूले मलाई चाहिँ गाइड गर्न मतलब होइन, म उहाँहरूबाट गाइडेन्स मैले पाइरहेको थिएँ। र त्यो बचपनामा म त्यो स्कुल जाँदै गर्दाखेरि मलाई के याद छ भन्दाखेरि म बच्चामा म I was average, म एभरेज स्टुडेन्ट थिएँ। म चाहिँ गर्न पऱ्यो भने रिजल्ट दिने, होइन भने एकदम फ्री फ्री टाइपले बस्ने खालको थिएँ, जुन हामी धेरै बच्चाहरू हुन्छौँ त्यस्तो थिएँ। र पढाइमा जहिले पनि म एउटा एभरेज स्कोर गर्ने बच्चा थिएँ मेरो बाल्यकालमा। तर जब अलिकता ठुलो हुँदै गएँ, जब मलाई चाहिँ आफूलाई पनि एउटा एक किसिमको एउटा हामीमा चेतना आउँछ, अवेरनेस आउँछ, पढ्नु पर्दो रहेछ। मुवा बुवाले जहिलेसुकै अब बाहिर जहिलेसुकै हेर्दा हाम्रो त्यतिखेर हजुरहरूलाई याद छ कि छैन, एउटा त्यो जुत्ता पाउँछ कि त्यो हामी नौतुना गएर किन्थ्यौँ, नौतुना गएर किन्थ्यौँ। कस्तो भयो त्यो गोटीवाला जुत्ता, 7 गोटी 12 गोटी 13 गोटी भन्ने त्यो प्लास्टिकको जुत्ता थियो। त्यतिखेर पानी पानी हुन्थ्यो, अरू जुत्ता किन्ने ऊ थिएन। अनि त्योवाला जुत्ता लाएर हिँड्ने, अनि निक्लिँदाखेरि एकदम स्टाइलिस देख के हुन्थ्यो भने त्यो दुईवटा जुत्ताको तना बेर्यो, घाँटीमा लगायो, दुईवटा यता झुन्डाएर हिँडेपछि त त्यो त एकदम भनेपछि त्यहाँको त स्टार जस्तो लाग्थ्यो कि भनेपछि त्यो गरेर हामी हिँड्थ्यौँ। र मैले चाहिँ त्यो सबै गर्ने क्रममा सायद मैले मेरो धेरै टाइम चाहिँ खेलमा लगाएको थिएँ, मेरो धेरै टाइम साथीभाइहरूसँग लगाएको थिएँ, मेरो धेरै टाइम चाहिँ मैले चाहिँ आफूले चाहिँ नयाँ कुरा सिक्ने साथीहरू मार्फत एउटा नेचुरल वेमा मलाई गर्छु भनेर गरेको होइन, तर बाल्यकालमा ती चिजहरू त्यसरी त्यसरी गइरहेको थियो। तर पछि जब अलिकता ठुलो हुँदै गएँ, एउटा यस्तो मोड आएमा अचम्म लाग्छ मलाई, यो धेरैको लाइफमा हुन्छ होला। म बचपनामा एउटा सब्जेक्ट दुईवटा सब्जेक्ट लाग्थ्यो पनि कि लाग्थ्यो, एउटा दुईवटा इन्टर्नलमा, एक्सटर्नल मतलब फाइनलमा होइन, भित्र उसमा चाहिँ एउटा दुईवटा त्यस्तो थियो।
फेल पनि हुनुहुन्थ्यो?
अनि मसँग नर्सरीदेखि अहिलेसम्मको सर्टिफिकेट छ, अहिलेसम्मको छ, मेरो मुवाले त्यस्तरी सेभ गरेर राख्छ, एउटा फाइल छ मसँग।
बाफ्रे।
सो के हुन्थ्यो भन्दाखेरि जस्तो यसमा अलिकति लाग्यो भने अर्कोचोटि त्यसमा मेरो लाग्दै लाग्थेन, किनभने म त्यहाँ कन्सन्ट्रेट गर्थेँ कि, मतलब त्यस्तो टाइपको थियो हाम्रो इन्टर्नलमा। र जति जति हामी गर्दै गयौँ, बढ्दै गयौँ, मलाई पढ्नुपर्छ भन्ने जस्तो मुवा बुवाले जहिले मुवा बुवा दिजु भाइ दिजूहरू सबैले पढ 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 खेलेर केही हुन्न भन्छन्थ्यो, पढ्नुपर्छ खेलेर के हुन्न, पढ्नुपर्छ खेलेर के हुन्न। अब त्यो मलाई पनि थाहा छ, तर पढ्न मनै छैन त गर्ने कि कस्तो, अहिले खेल्नु मन छ, पढ्न मन छैन भन्दा नि खेल्न मन छ धेरै भन्ने कुरो नि। सो खेलिन्थ्यो र त्यो क्रममा जब आफैले आफैलाई रियलाइज गर्दै गयो, अलिकति ठुलो भइसकेपछि होइन ममा छ तर मैले गरिरहेको छैन, मैले अलिकता ध्यान दियो भने के हुन्छ भनेर म जब हुर्किँदै थियो, त्यो हुर्किने बेलामा एउटा यस्तो इन्सिडेन्स भयो। म क्लास 8तिर एउटा यस्तो इन्सिडेन्स भयो जुन इन्सिडेन्सले मेरो पढाइको लाइफ चेन्ज गरिदियो, लाइफ चेन्ज गरिदियो मेरो। के भयो भन्दाखेरि लुम्बिनी शिशु सदन स्कुलमा त्यतिखेर एकजना मेरो जुनियर भाइ थिए, होस्टलहरू बस्थे होइन। होस्टल बस्दाखेरि त्यो भाइले एकचोटि हामी लाइनमा, हामी त पुरै पिटी खेल्थ्यौँ नि त, अगाडि लाइनमा सर्लक्क बस्यो। बसिसकेपछि अनि त्यो भाइले हामी यसरी लाइनमा दुईवटा लाइन लगाएर जाँदा त्यो भाइले के भन्यो भने इक्जाम आउँदैछ, तपाईँहरूको इक्जाम आउँदैछ, तपाईँको चाहिँ एउटा यसबाट क्वेसन आउँछ जस्तो लाग्छ भनेर उसले भने मलाई। तर त्यो के हो थाहा थिएन मलाई। अनि म घर गइसकेपछि मान्छेले यस्तो क्वेसन आउँछ, यो च्याप्टरबाट आउँछ भनेछन् भनेर मैले के गरेँ भने त्यही च्याप्टर पढेँ कि मैले गएर पढेँ। अनि त्यो च्याप्टर जब मैले पढेँ, हाम्रो त्यतिखेर सबभन्दा पहिला इङ्ग्लिस, नेपाली अनि अरू साइन्स यस्तो यस्तो हुन्थ्यो। पहिलो हाम्रो नेपाली टेस्ट थियो। सो उसले नेपालीको त्यो हिन्ट मात्र दिएको थियो, अरू केही पनि होइन। अब ऊ होस्टेल बसेको उसले भनेको होला भन्ने भयो, आफूलाई थाहा थिएन। तर उसले भनेको च्याप्टर मैले जब पढेँ, पढिसकेपछि नेपालीको अरू च्याप्टर पढ्न मलाई इन्ट्रेस्ट लाग्यो। जब म नेपालीको च्याप्टर पढेँ, त्यो पढेर म नेपाली अरू म एज युजुअल पढेछु, तर म जब गएँ, गइसकेपछि नेपालीको इक्जाम दिएँ। नेपालीको इक्जामको अहिले पनि त्यो रिजल्ट हेऱ्यो भने अहिलेसम्मको हाइएस्ट मार्क्स छ। उसले एउटा सानो सपोर्ट गरेको थियो त्यो बाटोमा, उसले मलाई हिन्ट मात्र दिएको थियो, तर त्यो हिन्टले मलाई यस्तो पोजिटिभ मलाई ऊ गरिदियो, मतलब भन्नु खोजेको एउटा भनौँ न मोटिभेसन यस्तो गराइदियो कि म गएर त्यो नेपाली पढेँ कि। अनि जब नेपाली इक्जाम दिएँ, हाम्रो इक्जाम चाहिँ बिहान 10 o'clock हुन्थ्यो, 10देखि 2 o'clockसम्म हुन्थ्यो, घर गइन्थ्यो। जब इक्जाम दिएँ, इक्जाम दिइसकेपछि घर गएँ, मलाई त सबै क्वेसन आउँछ त, म त I was just sucked. मैले के भनेको भने अरे मैले त गर्न सकेँ त, I can do it. अस्तिसम्म मलाई के हो कसो भन्ने मलाई थिएन, तर I can do it भन्ने भयो। त्यसपछि अटोमेटिकली विश्वास गर्नुहोस्, म इङ्ग्लिसको बुक खोज्न गएँ। म I never did that, I never, होइन बुक थियो तर त्यो दराजमा हुन्थ्यो क्या हाम्रो, बुझ्नुभएको थियो नि।
त्यो बेलासम्म थिएन, बुक थिएन।
म अटोमेटिक इङ्ग्लिसको बुक खोज्न गएर जब पढेँ म, त्यसपछि मेरो के भयो भने त्यो इङ्ग्लिस इक्जाम पनि राम्रो भयो। दुईवटा मतलब त्यही दिनपछिको टेस्ट हो। म त्यसपछि त्यो लगभग हाम्रो 1 विकको टेस्ट थियो, 1 विक 10 डेज यहीको टेस्ट हो लगभग। त्यो टेस्टमा जब मैले इक्जाम दिएँ, त्यो दिइसकेपछि म लास्टमा मैले के रियलाइज गरेँ भने मैले त गेमै छोडिदिएको रहेछु।
खास गेम त यहाँ रहेछ।
म त कस्तो भनेको नि गेम नखेलेको मैले आफूले फिल पनि गरिनँ, किनभने यतातिरबाट मलाई त्यो एउटा एक किसिमको किक दिइरहेको थियो, एक किसिमको एउटा ऊ आइरहेको थियो र मैले I can do, I can do it, I can do it भन्ने फिल भइरहेको थियो मलाई, and I can really do it. र त्यो बेलामा एउटा यस्तो कोइन्सिडेन्स भयो। त्यो कोइन्सिडेन्स के थियो भन्दाखेरि मेरो दाजु भानुभक्त मेमोरियलमा पढ्ने काठमाडौँमा बच्चादेखि, भेरी नाइस स्टुडेन्ट, एकदमै डिसिप्लिन्ड। मलाई बच्चादेखि त्यही दाजुको मात्र उदाहरण दिइन्थ्यो, जहिले पनि दाजु जस्तो बन्नुपर्छ, र मेरो इन्सपिरेसन पनि थियो र अहिले पनि हो। दाजुको नाम लव थापा हो। मेरो खास लेखजंग भन्दा नि कुश थापा हो। घरमा चाहिँ हामीलाई लव कुश भन्ने चलन छ। सो दाजुलाई मैले जहिले सुकै एकदमै मान्थेँ, भलै मभन्दा एक ऊ सिनियर भइसिन्थ्यो, तर दाजुले यहाँको कन्सेप्टमा आएर मलाई के भनिसकेको थियो भन्दा, मैले यसो कोर्थेँ, मेरो आर्ट अलिकति राम्रो थियो त्यो बेलामा। सो त्यो आर्ट कोर्ने बेलामा दाजुले मलाई के भन्छ भने, बाबु तँलाई तेरो आर्ट यति राम्रो रहेछ, मेरो त्यस्तो राम्रो पनि होइन है फेरि, तर उहाँले के भन्नु भने तेरो आर्ट यति राम्रो रहेछ, तैँले किन त्यो तेरो एन्सरहरूमा सबैमा आर्ट गराइदिएन, तँलाई के गाह्रो लाग्छ भन्दा मलाई साइन्स गाह्रो लाग्छ। तब जब उहाँले भनिसकेपछि मैले के गरेँ भन्दा हरेक एन्सरमा एउटा आर्ट घुसाइदिन्थेँ, कन्सेप्चुअल आर्ट घुसाइदिन्थेँ। र त्यसको रिजल्ट आउने दिन त्यो लाइनमा मलाई अहिले त्यो कुरा चाहिँ क्रिस्टल क्लियर भिभिड छ, एकदम भिभिडली क्लियर छ। त्यो दिन लाइनमा बस्ने बेलामा सरले के भनेर अनाउन्स गर्नुभयो भने, यसपालि things has changed in Lumbini Shishu Sadan.
चाहिँ चेन्ज भयो। हाम्रो क्लासको आउँदाखेरि रिजल्ट अरूको सर र भन्दैन, हाम्रो आउँदा सब एकछिन सक्ड, किनभने मेरो सबभन्दा बेस्ट फ्रेन्ड जहिले स्कुल फर्स्ट आउने, मेरै घरभन्दा हामी एउटै टोलको हो, ऊ पनि मेरो लागि ठुलो इन्सपिरेसन हो, मेरो साथी सुनिल अर्याल। सो ऊ बचपनादेखि त्यहाँसम्म फर्स्ट आएको सुनिल, उसलाई कसैले तोड्न सक्दैनन् भन्ने थियो र त्यो ऊ जहिले पनि ऊ स्ट्याम्प्ड हो फर्स्ट, र he deserve it. ऊ त्यतिसम्म जेन्युन, अहिले पनि genuine, is very genuine person. र त्यतिखेर उहाँले जब भन्नुभयो यसपालि फर्स्ट अरू कोही आछ, किनभने 8औं वर्षदेखि त्यो भनिराख्दाखेरि एकचोटि चेन्ज हुँदा त्यो परिवर्तन। अनि सबले जब भन्नुभयो कि सरले जब भन्नुभयो यो लेखजंग हो, whole school was looking at me. भनेको यो चकचके केटा, यो यसो गर्ने, यो भन्ने हजुरको एउटा हुन्छ नि, कसरी भयो। म आफैलाई पनि विश्वास थिएन कि त्यो त्यतिसम्म मतलब भनौँ न त्यतिसम्म राम्रो भयो अथवा त्यतिसम्म आयो भनेर। र त्यो दिन पहिलोचोटि मेरो लाइफमा I am also in the field भन्ने फिल गरेको। मैले पहिलोचोटि मेरो लाइफमा I can do it भन्ने फिल गरेको।
भनेपछि कक्षा 8 को परीक्षामा प्रथम हुनुभयो।
त्यो हजुर 8 र 9 को त्यो त्यसमा थियो।
8 र 9 को।
सो के भयो भन्दाखेरि त्यतिखेर मैले याद डेफिनेटली ती सबै साथीलाई, ती सबैलाई गर्नुपर्छ जसले चाहिँ त्यो टाइपको मलाई इन्सपिरेसन गर्नुभएको थियो, त्यो टाइपको you can do it भन्ने एउटा मोटिभेसन गर्नुभएको थियो। र यसरी चाहिँ एउटा कहिलेकाहीँ फेल हुने त्यो बच्चा जब एक्सेल गर्यो त्यसपछि म ब्याक कहिले पनि आउनु परेन र मैले त्यो गरेको होइन, त्यो ह्याबिटमा बस्यो त्यो
भनेपछि निरन्तर मेहनत भयो भने सफलता एक दिन पक्कै प्राप्त गरिन्छ। त्यो पढाइमा पनि त्यो एउटा उदाहरण हो एउटा।
एकदमै। मैले त्यही भएर आज अहिले लिडरसिप क्लासेसहरू लिँदाखेरि मैले के भन्छु भने everyone is born a scientist, the question is त्यो समाजले उसको क्युरियोसिटीलाई प्रिजर्भ गर्न सक्छ कि सक्दैन। नत्र जन्मिँदा सबैको ब्रेन एउटै हुन्छ। यदि नर्मल बच्चा जन्मेको सबैको ब्रेन एउटै हुन्छ, तर त्यो समाजले त्यो क्युरियोसिटी मेन्टेन गरिदिन सक्छ कि सक्दैन। र यदि त्यो क्युरियोसिटी मेन्टेन गरिदियो भने त्यो बच्चा साइन्टिस्ट बन्छ र त्यो साइन्टिस्ट नेपालको कुनै पनि कुना बन्न सक्छन्। त्यति चाहिँ मैले सिकेको लेसन मेरो बचपनादेखिको। र त्यही अघि होला भन् जस्तो लिडरसिप लिँदाखेरि यो भन्दै गर्दा मैले के भन्छु भने उहाँहरूलाई, यदि लेखजङले गर्न सक्छ भने यो देशको कुनै पनि बच्चाले गर्न सक्छ, सफल हुन सक्छ। यही हो रियालिटी।
एसएलसी कति सालमा हो हजुरको?
म 2049मा हजुर
कुन डिभिजनमा पास गर्नुभयो?
म फर्स्ट डिभिजन, म आउटस्ट्यान्डिङ, त्यो रिजनको आउटस्ट्यान्डिङ हो त्यो म चाहिँ।
वाउ! कति पर्सेन्टेज आएको थियो हजुरको?
मेरो त्यतिखेरको एकदम इन्ट्रेस्टिङ कुरा छ, मेरो हाइएस्ट थियो त्यतिखेर।
हजुर।
र त्यतिखेर मेरो 74 समथिङ थियो, 72 74 थियो त्यतिखेरको।
बाफ्रे!
अब भन्दैछु फेरि यहाँनिर पनि एउटा एकदम इन्ट्रेस्टिङ पार्ट छ। त्यतिखेर बोर्डमा आउने कुरा थियो। अब त्यतिखेर बोर्डको एकदमै कुरा हुन्थ्यो र त्यतिखेर म चाहिँ वास्तवमा मलाई भानुभक्तमा नै लिएर आएर एसएलसी दिलाउने भन्ने कुरा भयो।
ए।
अनि त्यतिखेर मलाई चाहिँ जब मेरो दाजु यहाँ भइसिन्थ्यो, अनि म प्रमोद सरलाई पनि याद गर्न चाहन्छु यदि उहाँले सुन्नु भएको छ भने।
हजुर।
सो म यहाँ आएर भानुभक्तमा आएर चाहिँ उहाँसँग इन्ट्रेक्ट गरेर मलाई लिने पनि अलमोस्ट भएको। र इन्ट्रेस्टिङ, अब एकदम इन्ट्रेस्टिङ कुरा के भयो भने मलाई फोन आयो घरबाट, फोन आएर बुवाले के भन्थ्यो भने भाइ फर्किनुपर्छ यहाँ भन्थ्यो। मेरो बुवालाई फोन गरेर भाइलाई यता फर्काउनुपर्छ भन्थ्यो। अनि मलाई थाहा थियो त्यतिखेर साझा बस चल्थ्यो, साझा बस सबैलाई साझा बस भइरहेको काठमाडौँ यो सबै साझा बस चल्थ्यो। अनि मलाई त्यो साझामा आएको र साझामा गएको याद छ। त्यसपछि किन बुवाले यस्तो गर्छ भनेर जब म गएँ त्यहाँ के भएको थियो भने म काठमाडौँ आउने भनेर सुन्दा होल स्कुल टिचर्सहरू गएर बुवालाई भेटेर जुन बच्चालाई हामीले हातले लेख्न सिकायौँ आज राम्रो हुने बेलामा र हाम्रो स्कुललाई एउटा नाम दिने बेलामा उहाँलाई कसरी काठमाडौँ पठाउनु हुनसक्छ भनेर एउटा डेलिगेसन जब आयो, बुवाले पहिलोचोटि सायद अहिले वैसिन्द मेरो बुवा बितिसक्छ, तर सायद पहिलोचोटि मेरो छोरा अब्बल रहेछ भनेर पहिलोचोटि रियलाइज गर्छको त्यतिखेर। र मलाई खुसी लाग्छ, कमसेकम मेरो बुवाले बहुत सपोर्ट गर्छिन्थ्यो, उहाँले अहिले पनि गर्छिन्छ सपोर्ट होइन। त्यो किसिमले गर्दाखेरि यी मेमोरिजहरू मेरो मात्र होइन, यो एउटा स्टोरी, एउटा इन्सपिरेसनल स्टोरी सायद अझ थाउजन्ड्स अफ फ्यामिलिजमा यो छँदैछ। र यस्तो टाइपको एउटा जुन हामीले चाहिँ as a childhood हामी ग्रो गर्छौँ। मेरो स्टोरीबाट मैले भन्नुपर्ने के हो भन्दाखेरि बच्चाहरूलाई चाहिँ treat them as if they are the best person of this world। यो संसारको सबैभन्दा एकदम उत्तम नस्लको बच्चा मेरै हो, एकदम एकदमै सबै गर्न सक्ने मेरो बच्चा साइन्टिस्ट हो, मेरो बच्चा चाहिँ भनौँ न यो संसारको सबभन्दा राम्रो बच्चा हो भनेर चाहिँ त्यो बच्चाहरूलाई चाहिँ बच्चाभरि भनेको भनै भनेको भनै गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यो चाहिँ। र त्यो गऱ्यो भने त्यो बच्चा डेफिनेटली त्यो बच्चा कुनै पनि त्यो इन्भाइरोमेन्ट पाएको बच्चा चाहिँ लेखजङभन्दा हजार गुणा राम्रो हुनसक्छ।
भनेपछि 8जना सन्तान हुँदाखेरि पनि त्यो इन्भाइरोमेन्ट तपाईँले पाउनु भएको थियो।
म भाग्यमानी हो सर।
त्यसपछि एसएलसी पछिको पढाइ।
एक्ज्याक्टली। र त्यसपछि म गएर एसएलसी त्यहीँबाट दिएको, त्यही भएर भैरुवा गएर एसएलसी दिएको। र आज मलाई खुसी लाग्छ, आज मलाई अनेस्टली खुसी लाग्छ, किनभने मैले भैरुवा जसले मलाई हुर्कायो, जसले मलाई मेरो दुःखको बेलामा साथ दियो, भैरुवालाई मैले रिप्रेजेन्ट गर्न पाएँ, मेरो क्षेत्रलाई भैरुवा बुटोल रूपन्देहीलाई रिप्रेजेन्ट गर्न पाएँ र म खुसी छु। त्यसपछिको यात्रा म आएर चाहिँ नेपाल साइन्स क्याम्पसमा पढेँ र त्यो चोइस मेरो थिएन, त्यो मेरो दाजुको चोइस थियो। तर मेरो दाजुले मेरो लागि बेस्ट चोइस गरेको भनेर जब पढेँ बल्ल थाहा भयो, किन भन्दा दाजु अलरेडी यहाँ पढ्सिन्थ्यो, अस्कलमा पढ्सिन्थ्यो। अनि म चाहिँ के गरेँ भन्दाखेरि म यहाँ आइसकेपछि मलाई त कलेज त थाहै छैन, भैरवा बसेको मान्छे काठमाडौँलाई त नयाँ भइयो, अब यहाँ त आइसकेपछि त हराइन्छ। सो यहाँ आइसकेपछि अनि दाजुले सिधै त्यहाँ लैसक्यो, त्यहाँ लग्ने बित्तिकै मेरो नाम माथि नै निक्लिहाल्यो, अफकोर्स त्यो थियो। अनि निक्लिसकेपछि म नेपाल साइन्स क्याम्पसमा चाहिँ यो हाम्रो यो चाहिँ प्रदर्शनी मार्गमा चाहिँ त्यहाँ थियो। त्यतिखेर काठमाडौँको बेस्ट टिचर्सहरू मिलेर खोल्नु भएको थियो पद्मोदय हाई स्कुलमा नेपाल साइन्स क्याम्पस। र अहिले पनि I think like यो नोस्टाल्जिक फिल हुन्छ, कतिपय नेपाल साइन्सको जति पनि ग्रेजुएट्सहरू हुनुहुन्छ सबै अहिले संसारभरि हुनुहुन्छ, यदि उहाँहरूले यो सुन्नुभयो भने it gives it really like त्यसले चाहिँ एउटा नोस्टाल्जिया फिल गर्छ। हाम्रो त्यहाँनिरको इन्भाइरोमेन्ट फेरि अर्कै रमाइलो एकदमै थियो। तर पढ्न म नेपाल साइन्स पढेँ, तर क्लास मैले टिसीमा पनि लिएँ, क्लास मैले अस्कलमा पनि लिएँ।
ए।
फ्रीमा पढ्न पाइन्थ्यो, टिचरहरूले केही सोध्नु हुन्थेन। त्यतिखेर चाहिँ हाम्रो त्यस्तै इन्भाइरोमेन्ट थियो। र म चाहिँ बिहानको क्लास यहाँ लिन्थेँ, दिउँसो टिसीमा छिर्थेँ, साँझ आफ्टरनुनतिर गएर अस्कलमा।
हजुर।
त्यही भएर मेरो साथीहरू यो तिनटै ठाउँको साथीहरू मलाई कसैले पनि त कुन कलेज पढ्छस् भनेर भन्नु भएन, सरले सोद्धाखेरि क्वेसनको एन्सर पनि दिइन्थ्यो। त्यसरी चाहिँ म चाहिँ पढेँ। हजुर,
कस्तो थियो कलेज लाइफलाई एकचोटि स्मरण गरिदिनुहोस् न।
Amazing amazing. मलाई कुन लाइफमा वापस जान चाहन्छस् भने म कलेज लाइफै रोज्छु, कलेज लाइफ नै रोज्छु।
किन?
त्यो कस्तो थियो भन्दाखेरि खट्टो मिठो भन्छन् नि, त्यो भनेको इन्ट्रेस्टिङ एक्सप्लोर गर्ने बेला थियो हाम्रो, एक्सप्लोर गर्ने। त्यो एक्सप्लोर त्यो पनि एउटा बच्चा जो बच्चा कहिले काठमाडौँ मतलब आएर धेरै बसेको पनि छैन होइन, जसलाई चाहिँ काठमाडौँ भनेको धेरै ठुलो सहर लाग्थ्यो होइन, त्यो बच्चा यहाँ आइसकेपछि एउटा नयाँ एन्भाइरोमेन्ट, देशभरिको स्टुडेन्ट्सहरू, राम्रो राम्रो स्टुडेन्ट्सहरू एउटै ठाउँमा बसिराख्दा हामीले चाहिँ कतिपय भर्खरै भर्खरै हुर्किँदै थियौँ, भर्खरै नयाँ कुराहरू सिक्दै थियौँ। त्यसले हामीलाई चाहिँ अलिकता राम्रो एउटा चाहिँ एउटा इन्ट्रेक्टिभ एउटा इन्भाइरोमेन्ट पनि दियो। र कलेजमा हामी अलिअलि रमाइलो पनि गर्थ्यौँ, अलिअलि बदमासी पनि हुन्थ्यो कलेजमा, र साथीहरू पनि हामी एकदमै मिल्ने, एकदमै। अब फिरोजसँग अस्ति मात्र कुरा भयो, साथी एकजना फिरोज थिए, थुप्रै साथीहरू छन्, तर फिरोजसँग कुरा पनि भएको थियो अस्ति। सो हामी त्यतिखेरको चाहिँ हाम्रो वातावरण एउटा एकदम एकदम यसलाई चाहिँ अलिक फनी वेमा भनेर भन्नुपर्दाखेरि चाहिँ हामी अलिकति त्यो पप गानाको पनि त्यतिखेर खुब ठुलो लहर थियो। त्यो लहरमा हामी कहिले गाना गाउँदै वालमा बस्थ्यौँ, क्लास लिन्थ्यौँ, टिचरहरूसँग हाँसो मजाक गर्थ्यौँ र त्यसरी चाहिँ हामी कलेज लाइफ चाहिँ बितायौँ।
रमाइलो थियो उसो भने।
रमाइलो थियो, तर पढाइमा चाहिँ हामी पढ्थ्यौँ।
कस्तो थियो एसएलसीको जस्तै भयो कि कक्षा 12 भन्दा पनि त्यति बेला त हजुरले आइएससी गर्नुभयो होला पक्कै पनि।
आइएससी, हामी आइएससीवाला र हामी एसइईवाला होइन, हामी एसएलसीवाला हो।
एसएलसी वाला हजुर, कक्षा 11 12 होइन, हामी चाहिँ आइएससी वाला हो।
र त्यो हामी आइएससीवाला हो। इन्ट्रेस्टिङ डिजास्टर, धन्नै डिजास्टर थियो। के थियो भने त्यतिखेरको चलन के थियो भने हाम्रो चाहिँ एउटा फेसन चलेको थियो, स्टाइल के हो भन्दा ड्रप गर्ने, ड्रप गरिदिने, भनेपछि फर्स्ट इयर चाहिँ ड्रप गर्ने। किन भनेर भन्दा ड्रप गऱ्यो भने सेकेन्ड इयर दोस्रोचोटि पढ्दा राम्रो मार्क्स आउँछ, राम्रो मार्क्स पायो भने अनि त्यसपछि पढ्न राम्रो पाइन्छ। कन्सेप्ट त्यो थियो। डक्टर्स बन्नेहरू बायो लिने, ऊ पढ्नेहरू फिजिक्स लिने। र यहाँनिर एउटा पार्ट छुटेको मैले एड गरेँ, एकदम एकदम इन्ट्रेस्टिङ के भन्दाखेरि जस्तो म अनि त्यसपछि फुटबलर बन्छु भनेर गर्दाखेरि जब म पढ्न थालेँ त्यसपछि बुवा देखेर, परिवार देखेर, समाज देखेर सबै मैले चाहिँ बुवाले डक्टर बन्नुपर्छ, उहाँले डक्टर बन्नुपर्छ, दिदीबहिनी दाजुभाइहरू सबैले डक्टर बन्नुपर्छ भनेर भन्दाखेरि त्यहाँबाट इन्सपायर भयो। र त्यो इन्सपिरेसन जुन छ त्यो चाहिँ झन् एउटा पर्सनल एउटा एजेन्डामा कहाँनिर गयो भने जब मेरो बुवा आफैलाई चाहिँ बिरामी स्ट्रोकले हान्यो, त्यसपछि मैले डेफिनेटली अब यो पार्टलाई चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्दा 10 क्लासमा हामीलाई सोध्ने चलन थियो, के बन्न चाहन्, what do you want to be भन्ने क्वेसन थियो सरहरूको। त्यतिखेर मैले न्युरोलोजिस्ट भन्थेँ, अनि सरले चाहिँ न्युरोलोजिस्ट बन्नभन्दा पहिला डाक्टर बन्नुपर्छ भन्ने, मतलब यो टाइपको थियो कि, किनभने मैले बुवालाई देख्थेँ र बुवाले नपाएको ट्रिटमेन्ट्सहरू, बुवाले त्यतिखेर नपाएको ती पछि कुरा गरौँला, तर ती चिजहरू चाहिँ हुनुपर्छ भन्ने एउटा चाहिँ आफ्नो पर्सनल एउटा एक्सपिरियन्सबाट एउटा सोसियल कजमा गयो कि त्यो, मतलब त्यो टाइपले। अनि आइसकेपछि बायो पढियो, यहाँ बायो पढियो र फर्स्ट इयर सुरुमै यो त हाँप्ने नै विषय भन्न खोजेको, अब यसलाई ड्रप गरौँ भन्ने टाइपको थियो नि त। तर लास्ट महिना फेरि मेरो दाजु सेभियर भइसक्यो। मेरो दाजु नै वाज अ सेभियर। दाजुले के गर्छ भने, हेर बाबु, मेरो दाजुले पनि ड्रप गर्छ थियो, त मेरो दाजुले के भन्छ भने, हेर बाबु हामी सँगै थियौँ, त ड्रप त यसै पनि गर्छस् तैँले, एकचोटि इक्जाम then के हुन्छ, यही हो, एकचोटि इक्जाम they के हुन्छ। लास्टको 1.5 महिना या 2 महिनामा दाजुले त्यो भन्थ्यो। भनेपछि काठमाडौँ भाडामा बस्थेँ म, अनि त्यसपछि काठमाडौँमा गटेकुलोमा। सो म के गरेँ भन्दा म चाहिँ अनि ल हेरौँ न त, ट्राई गरौँ भनेर म चाहिँ पढ्न बसेँ। 1.5 महिना म सिरियसली पढे हो, अरू बेला पनि पढेकै हो, नपढेको चाहिँ होइन, तर 1.5 महिना सिरियसली पढेको। र त्यो 1.5 महिना पढ्दाखेरि एकचोटिमै मेरो राम्रो मार्क्स आइथ्यो। अब मैले कस्तो भनेको दाजु he was saviour 2 times कि, एकचोटि मलाई सेपअप गर्न र अर्कोचोटि मलाई फेरि भनौँ न एक किसिमको एउटा मोटिभेट गर्न। र इन्ट्रेस्टिङ कुरा, अब यहाँनिर अर्को एउटा ट्विस्ट थियो, म फेरि धन्न फुटबलमा गइनँ। के भयो भने दिल्ली बजारमा आएँ, आइसकेपछि बसिसकेपछि त्यहाँ दाईहरू फुटबल खेलिरह, म जहाँ गएँ फुटबलमा छिर्दिहाल्थेँ म खेल्नलाई।
हजुर।
त्यो चाहिँ खुट्टा माथि गऱ्यो, यो प्यान्ट्सहरू माथि गऱ्यो, चप्पल खोलिदियो अनि छिर्दिहाल्ने कि। अनि त्यसपछि खेल्दाखेरि एकजना दाईले भन्नुभयो मलाई, भाइ तिमी कहाँको हो भनेर सोध्नुभयो, नयाँ मान्छे, अनि गर। त्यसपछि उहाँले मलाई सङ्कटमा लिएर गएर आबद्ध गराइदिनु भयो।
ओ!
धन्न गइसकेको थियो उतामा। अनि फेरि त्यहाँ पनि आधी माइन्ड चाहिँ अब फुटबल भन्नेतिर मेरो गइसकेको थियो। तर म त्यसपछि फेरि यतापट्टि म एकदम सर्ट टाइम लाग्यो त्यो सङ्कट, एकदमै त्यो दाइले लिएर जानुभयो नि। एउटा गेम चाहिँ म खेलेँ, ग्राउन्ड चाहिँ मलाई याद भएन, तर एकचोटि म एउटा गेम चाहिँ खेलेँ उहाँहरूसँग बसेर।
भनेपछि राम्रो फुटबल खेल्नुहुन्थ्यो तपाईँ?
फुटबल इनफ्याक्ट जस्तो भनौँ न, म सायद आज यो सबै नगरेको भए म फुटबलको one of the best player coach भएर म एउटा फुटबल नेपालमा चाहिँ फुटबललाई अर्को लेभलमा लाने मान्छे चाहिँ पक्का पनि भन्थेँ। त्यति चाहिँ मलाई कन्फिडेन्ट नै थियो, एकदम एउटा म कन्फिडेन्ट थिएँ त्यसमा भनौँ न। सो यहाँनिर पनि फुटबल आयो, त्यो पनि गयो। त्यसपछि हाम्रो यो आइएससी अघिहरूले भन्नुको त्यो पनि पास भयो, राम्रैसँग पास भयो। त्यसमा ड्रप गर्नु परेन, मैले इयर लस गर्नु परेन। र त्यसपछि चाहिँ फर्दर चाहिँ एमबिबिएसमा त्यसरी गएको छ।
भनेपछि डक्टर बन्ने प्रेरणा त परिवारकै भयो, त्यो पनि तपाईँले अलिकति अलिकति ट्विस्ट छोड्नु भएको छ। बुबालाई स्ट्रोक भयो त्यसपछि म डक्टर बन्ने प्रेरणा मिल्यो भनेर, त्यो पाटो अलिकति कोट्याइदिनुहोस् न, कहिले भएको थियो बुबालाई स्ट्रोक चाहिँ?
म त्यतिखेर 9 क्लासमा थिएँ, म 8 9 त्यही हो, त्यही बेला जुन बेला मेरो पढाइतिर ध्यान दिँदै थियो त्यो बेलामा चाहिँ बुवालाई चाहिँ स्ट्रोक भएको हो। स्ट्रोक भइसकेपछि यो बुवालाई जुन छ त्यतिखेर हाम्रो घर नजिक भीम अस्पताल हो, भीम अस्पताल छ हाम्रो होइन। सो त्यो अस्पतालमा बुवालाई चाहिँ लिएर जाँदै गर्दाखेरि भनौँ न लिएर त्यहाँ गइसकेपछि अस्पतालमा जब बुवालाई पुऱ्याइयो त्यतिखेर डाक्टर साहबले भनेको मलाई अहिले पनि याद छ, यसलाई केही गर्न सकिँदैन भन्ने, त्यतिखेर ट्रिटमेन्ट थिएन। सो त्यसले चाहिँ म एकदम डिसहार्टन भएको, मलाई एकदमै मतलब चित्त दुख्यो। तर मलाई के थियो भने काठमाडौँमा हुन्छ भन्ने थियो, म काठमाडौँ आएको त थिइनँ। तर बुवालाई रातारात त्यहाँबाट काठमाडौँ पठाएको मलाई अहिले पनि प्रष्ट याद छ मलाई। सो बुवालाई काठमाडौँ पठाइसकेपछि बुवा यहाँ कति बस्यो मलाई लाग्छ 10 दिन, हप्ता 10 दिन 15 दिन बस्यो। बसिसकेपछि बुवाको यहाँ ट्रिटमेन्ट गराएर काठमाडौँ ट्रिटमेन्ट गराएर फर्किँदा पनि he He was not normal भन्न खोजेको बुवाको त्यो पहिला जस्तो स्थिति थिएन। सो उहाँले परिवारले सबैले हामीले हाम्रो सक्ने सबै गऱ्यौँ। गरिसकिसकेपछि चाहिँ बुवाको त्यो कुरा एभ्री टाइम हेर्दाखेरि बुवा केही रिकभर पनि गर्छ्यो होइन, गर्छ्यो, तर मैले सोचेँ जस्तो जुन छ त्यो ट्रिटमेन्ट भन्छ, हामी त सोच्छौँ नि, मलाई त त्यही भेनाबुढो जस्तो याद आएर त दुईवटा छोरा हुनुहुन्थ्यो, जहिले पनि भन्नुहुन्थ्यो ए छोरा खेल खेल, तेरो खुट्टा भाँच्यो भने मेरो अर्को छोरा छ भन्नुहुन्थ्यो, भनेको डाक्टरले सन्चो गरिदिन्छ खेल खेल भन्नुहुन्थ्यो। भन्छ डाक्टर त सबै सन्चो गर्न सक्छ जस्तो लाग्थ्यो मलाई त, डक्टरले त सबै सन्चो गर्न सक्छन् भन्ने लाग्थ्यो मलाई त। सो मलाई कस्तो लाग्थ्यो भने बुवा जस्तो त बुवाको त एउटा मात्र त्यो टिप अफ आइसबर्ग हो त्यो भन्ने मलाई थाहा छ, त्यो सिन चाहिँ, तर त्यो पानी मुनि घुसेको आइसबर्ग यति ठुलो छ भन्ने त्यति चाहिँ मैले त्यतिखेर फिल गरिसकेको थिएँ। र ती व्यक्तिहरूले पनि राम्रोसँग सर्भिसेस हेल्थ केयर फेसिलिटी पाउनु भएको छैन भन्ने त्यतिखेरैको मलाई चाहिँ एकदमै अन्दाज थियो। मैले अलिकता स्क्रोल गर्थेँ, खेल मैले खोज्थेँ, चिजहरू त्यो थियो। सो त्यसरी चाहिँ मलाई चाहिँ बुवालाई हरेक दिन देख्दाखेरि यो त बन्नुपर्छ, यो त हुनुपर्छ भन्ने भित्रबाट आउँथ्यो र मेरो सबै परिवारहरूले त्यसमा चाहिँ मलाई एकदमै सपोर्ट गर्सिन्थ्यो।
त्यसपछि एमबिबिएसको यात्रा तय गर्नुभयो आइएससी पछि।
हजुर हजुर,
त्यो यात्रा चाहिँ कहाँबाट सुरु भएको थियो?
म एमबिबिएस चाहिँ मणिपालबाट गरेँ, मैले पोखरा मणिपालबाट एमबिबिएस गरेँ। एमबिबिएस गर्दा पनि त्यहाँनिर एकदम राम्रो इन्भाइरोमेन्ट थियो, एकदमै राम्रो। म भनौँ न जताततै प्रिभिलेज हो क्या हामी। सो जो भर्खरै गरेको इन्डियन टिमबाट चाहिँ जुन छ मणिपाल इन्डियाबाट गरेको, हामीसँग जस्तो A+ होइन A++++ दिनुपर्ने टिचर्सहरू हुनुहुन्थ्यो, त्यस्तो राम्रो टिचर्सहरू हुनुहुन्थ्यो जसले चाहिँ त्यो बेलामा डिएम गरिसकेको। अहिले हामी डिएमको कुरा गर्दैछौँ, त्यो बेलामा 1996, 95, 96को कुरा हो, बुझ्नु भएको छ नि होइन। त्यो बेलाको कुरा डिएम गरिसकेका टिचर्सहरूले हामीलाई गाइड गर्नुभयो त्यतिखेर। र त्यो बेलामा डिएम भनेको त थाहै छ, सबभन्दा हाइएस्ट लेभल अफ एउटा यो के अरे मेडिकल एडुकेसन हाम्रो यतापट्टिको हाइएस्ट लेभल त्यतिखेरको। सो त्यतिखेर मणिपाल गइयो, मणिपालमा चाहिँ त्यहाँबाट एमबिबिएस गरेर गरिसक्यो। यहाँनिर हजुरले नसोधे पनि एउटा कुरा फेरि मैले जोडेँ, फेरि इन्टर मेडिकल कलेज फुटबल फेरि म त्यहाँ गएर पनि सुरु गरेँ। त्यसले चाहिँ मलाई कहिले छोडेन, फुटबलले छोडेन, टिम बनायो।
फुटबलले छोडेन। अँ,
अहिले पनि दाईहरूले मलाई भन्नुहुन्छ कति कुदाउँथिस् यार तैँले भन्नुहुन्छ दाजुहरूले, हाम्रो सिनियर दाईहरूले कि त्यतिखेर सबलाई आउनु न दाई भनेर बोलाइन्थ्यो नि त खेल्नलाई।
अँ, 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 अँ,
अनि त्यतिखेर डक्टर बन्ने त डक्टर मान्छे फुटबल खेल्छ भन्ने त हुन्थेन नि त।
अँ,
सो त्यो एउटा एकदम प्रष्ट याद छ मलाई त्यो चाहिँ। र एकदम इन्ट्रेस्टिङ, हाम्रो गण्डकी मेडिकल कलेजमा हुन्थ्यो, सरी गण्डकी अस्पतालमा हाम्रो पोस्टिङ, गण्डकी मेडिकल कलेजै थिएन। सो मणिपालबाट हामी चाहिँ प्र्याक्टिकल गर्न गण्डकी अस्पताल जान्थ्यौँ। त्यसपछि एकचोटि गण्डकी अस्पताल भर्सेस त्यतिखेर एफएमको चलन थियो, पुरा एफएम सुन्ने होइन, हाम्रो सञ्जय श्रेष्ठ दाईहरूको गाना सुन्ने, यही त थियो त्यो जमाना। सो एफएम सुन्ने थियो। सो के अरे के छ भन्दाखेरि एफएमको ग्रुप भर्सेस डक्टर्सहरूको ग्रुपको ऊ थियो के अरे मतलब टुर्नामेन्ट थियो पोखराको हाम्रो के अरे रङ्गशालामा।
हजुर।
सो मलाई अनि यहाँबाट के भन्यो, म त गण्डकीमा पोस्टिङ थिएँ। त्यसपछि उहाँहरूले मलाई सरहरूले लिएर जानुभयो, अनि हाम्रो ताम्राकार सरहरूले। अनि त्यसपछि गइसकेपछि जब खेल्न थाल्यो मलाई के भन्नु भने तपाईँ अहिले नखेल्ने, तपाईँ हाफ पछि खेल्ने भन्नुभयो। अनि म हाफ पछि म छिरिसकेपछि सबै स्टेडियममा चाहिँ हाम्रो यता पोडियमतिर सबै उहरू हुनुहुन्थ्यो, एफएमको उहरू सबै बस्नु भएको थियो। के भन्नुहुन्छ भन्दाखेरि त्यहाँबाट भन्दा ए त्यो केटालाई निकाल निकाल, त्यो डाक्टर होइन भन्नुहुन्थ्यो कि। मैले भन्नु खोजेको यति राम्रो खेल्ने डाक्टर कहाँबाट हुनसक्छ, त्यो थियो कि त्यतिखेरको कन्सेप्ट।
अँ, भनेपछि डक्टर पढ्दा पनि फुटबलले छोडेन।
मैले फुटबल छोडिनँ, फुटबल छोडिनँ, माया थियो, अहिले पनि छ त्यो माया, त्यो माया छ।
अँ, अँ,
मैले डिफ्रेन्ट वेले एक्सप्रेस गर्छु त्यसलाई, तर छोडिनँ। र चाहिँ आएर यो सानो गौचरणमा बालुवावाला फिल्ड थियो, त्यहाँ आएर शुद्ध टिचिङ हस्पिटल, एनएमसी र मणिपालको पहिलो इन्टर मेडिकल कलेज हामीले यहाँ गराएको, यहाँ पनि आएर गराइयो।
अँ,
भनेको यो मेमोरिजहरू चाहिँ बाल्यकाल जस्तै गरेर हामी हुर्किँदै गर्दा पनि त्यसलाई साथमा लिएर हिँड्ने चाहिँ मौका पाएको।
अँ। भनेपछि यो एमबिबिएसको पढाइको यात्रा पनि फुटबल सँगसँगै पढाइ पनि सँगसँगै अगाडि बढ्यो भनेपछि त्यो रमाइलो यात्रा थियो। त्यसलाई कसरी सम्झनुहुन्छ एमबिबिएसको पढाइलाई चाहिँ तपाईँले?
म कस्तो थियो भने 15-15 दिनमा जाँच दिनु पर्थ्यो फोर्टनाइटली।
अँ, अँ,
अहिले सुन्नु भने मैले हामीले जतिको जाँच त कसले दियो होला जस्तो लाग्छ।
अँ, अँ,
कहिले त्यसरी जाँच नदिएको मान्छेले वर्षको एकचोटि जाँच दिएको, अथवा इन्टरनलमा 6 महिनामा एकचोटि, 3 महिनामा एकचोटि, 15-15 दिनमा जाँच हुन्थ्यो त्यहाँ।
अँ,
अनि 15 फोर्टनाइटली भन्ने थियो, त्यो त इन्ट्रेस्टिङ भयो।
अँ,
अहिले अब यो सुन्नेहरूलाई आउँछ त्यो इमेजिनेसन्स के त्यो, I mean त्यो पहिलाको रिकल हुन्छ। के थियो भन्दा एक्जाम त आफ्नो ठाउँमा छँदैछ, हेर्नु विषय त्यति गाह्रो छ, सजिलो छैन, कहाँबाट ह्युमन बडी बुझ्ने, ह्युमन फिजियोलोजी बुझ्ने होइन, त्यो सजिलो त छैन। र एक्जाम हुनु त आफ्नो ठाउँमा मान्छे छँदैछ, त्यो एक्जामको रिपोर्ट कार्डलाई एन्भेलपमा राखेर हाम्रो नागराज सर र म्याडम हुनुहुन्थ्यो, नागराज सर र म्याडम हुनुहुन्थ्यो, घरमा पठाइदिनुहुन्थ्यो 15-15 दिनमा। अनि 2-3 महिनामा घर जानु पऱ्यो भने सबभन्दा पहिला मेरो कतिवटा कार्डमा के भएको छ भनेर हेर्नुपर्ने हुन्थ्यो। सो हामीलाई चाहिँ त्यो 15, तर लास्टमा at the end of the year exam दिँदा हामीलाई एक्जाम जस्तै लाग्थेन। हामीलाई उहाँहरूले त्यति एक्सपोज गर्दै सक्नुहुन्थ्यो कि त्यो हाम्रो चाहिँ ह्याबिटमा गइसकेको थियो, रिफ्लेक्समा गइसकेको हुन्थ्यो। र हाम्रो त्यो ट्रेनिङ जुन छ, मैले अहिले पनि मलाई याद छ, त्यो लेभलमा आउँदा सुद्धा हाम्रो म्याडमहरूले, हाम्रो टिचर्सहरूले हामीलाई हात पकडेर, एज अ मेडिकल पर्सनलहरूलाई थाहा हुन्छ, यो मेडिकल प्रोफेसनल्सहरूलाई चाहिँ हाम्रो कनिङह्याम बुकहरू, एम्ब्रियोलोजीको यी सबै कुराहरू थाहा हुन्छ, कनिङह्याम, एम्ब्रियोलोजी सबै थुप्रै बुक्सहरू छ। तीमध्ये चाहिँ हामीलाई चाहिँ हात लिएर पकडेर ड्रइङ सिकाउने, हात पकडेर चाहिँ मतलब त्यो टाइपको इन्भाइरोमेन्ट चाहिँ हामीले रियल टिचर्सबाट पाउने सौभाग्य पायौँ।
भनेपछि यो एमबिबिएसको पढाइमा चाहिँ लास्टतिर गएपछि चाहिँ डक्टरहरू नै एन्जाइटीमा पुग्छन्, एकदमै चिन्तामा पुग्छन् भन्ने पनि भनाइ छन्, यो कतिको सत्य हो?
It depends. जस्तो इक्जाम्पललाई हेर्नु, हाम्रो कस्तो हुन्छ भने हाम्रो सर्टन एसएलसी पछिको सर्टन स्विच हुन्छ, आइएससी पुरै फरक, एडप्ट हुन चाहिँ मतलब टाइम लाग्छ, एडप्ट हुनुपर्छ। र त्यसपछि गइसकेपछि आइएससी अथवा +2 पछि फेरि एमबिबिएस जाँदा सर्टन चेन्ज हुन्छ, बुझ्नु भएको छ नि, कोर्समा त्यहाँ एडप्ट हुन सिक्नुपर्छ। र त्यो बच्चा आफ्नो बाल्यकालमा एडप्टेसन कसरी सिकेर आएको छमा डिपेन्ड गर्छ कि त्यो पर्टिकुलर कोर्सको सुरुमा उसले कसरी त्यसलाई लिन्छ। जस्तो इक्जाम्पलले म भन्छु, हामी एकदम फ्री बच्चाहरू हो। हाम्रो मुवा बुवाहरूले, परिवारले धेरै सपोर्ट गरेको, सर साथीहरूमा कति पिटाइ पनि खाइयो, कति पिटियो पनि होइन। यी सबै चिज हुँदा हुँदै पनि हामीले बाँच्न सिक्यौँ, हामी एडभर्सिटिजलाई चाहिँ फेस गर्न सिक्यौँ, हामी हार्दा पनि जित्नेलाई अँगालो हाल्न सिक्यौँ कि तिमी राम्रो छौ भनेर एक्सेप्ट गर्न सिक्यौँ। भनेपछि यो टाइपको ग्रोथ भएर आयो भने एङ्जाइटी हुँदैन, किनभने त्यहाँनिर अब माइन्डफुलनेस भइसक्यो हुन्छ भने नजिकै एक किसिमको एउटा एडजस्टमेन्ट सिकिसकेको हुन्छ। तर ती बच्चाहरू जो एकदमै प्रोटेक्टेड छन्, ती बच्चाहरू जो हुर्काइमा चाहिँ भनौँ न एक किसिमको अलिकता स्ट्रेसमा हुर्किया छन्, जहाँ चाहिँ परिवारको गाइडेन्समा कमी छ अथवा स्कुलको गाइडेन्समा कमी छ अथवा सोसाइटीको गाइडेन्समा कमी छ, ती बच्चाहरूको हुर्काइ एउटा प्रेडिक्टर हो जुन चाहिँ पछि डिफिकल्ट सब्जेक्टमा गयो भने एडजस्ट हुनबाट गाह्रो हुन्छ। र यो सँगसँगै डेफिनेटली त्यो जस्तो स्कुल, एमबिबिएसको स्कुल सजिलो होइन, सजिलो चाहिँ होइन। त्यो ठाउँमा मलाई हाम्रो पालीमा जहाँसम्म लाग्छ अलमोस्ट 30 to 40%ले छोड्छु भन्छन्। यो हो, यो ट्रुथ हो, यो ट्रुथ हो।
तपाईँलाई नै आयो कि आएन त्यो मनमा?
मलाई चाहिँ आएन, मलाई चाहिँ छोड्छु भन्ने आएन, म लड्छु भन्ने चाहिँ आयो। म छोड्छु भन्ने चाहिँ मलाई आएन, म लड्छु भन्ने सायद मेरो त्यो टाइपको एउटा भनौँ न आफ्नो एक किसिमको एउटा बनोट थियो। सो तर कस्तो नि गाह्रो छ भन्ने त दिन दिनै आउँथ्यो। यो थर्ड इयरसम्म त गाह्रो छ भन्ने दिन दिनै आउँथ्यो, एभ्री डे आउँथ्यो, सक्छु या सक्दिनँ, सक्छु या सक्दिनँ भन्ने आउँथ्यो, तर लड्छु भन्ने चाहिँ थियो।
कहिले कन्फिडेन्स चाहिँ कहिले आयो हजुरलाई म सक्छु भन्ने चाहिँ?
कस्तो हुन्छ भने यो जुन छ यति नै भनेर हुँदैन। यो अहिले कन्फिडेन्स भएको भोलि फेरि कन्फिडेन्स लुज भइहाल्छ, सरले अर्को क्वेसन आएर सोधिदिनुहुन्छ, कहिलेकाहीँ थाहा हुँदैन, कन्फिडेन्स लुज भइहाल्छ। त्यसमा सिर्फ म कतिको गाह्रो सिचुएसनमा फेरि उठ्न सकेँ भन्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि एमबिबिएस अथवा कुनै पनि डिफिकल्ट सब्जेक्ट्सहरू पढ्दै गर्दा परिवारहरूले बुझिदिनुपर्छ। के बुझिदिनुपर्छ भने एकचोटिलाई हुँदैमा यो एन्ड होइन, मेरो बच्चा फेरि उठ्छ, म सपोर्ट गर्छु। तर एउटा कुरा चाहिँ जहिले सोधेको हुनुपर्छ, do you love your subject or not? यदि मैले मेरो सब्जेक्टलाई नै मन पराउँदिनँ र म जबरजस्ती कसैको लागि गरिरहेको छु, मेरो भित्रबाट आएको होइन भन्यो भने that's not the right choice. कुनै पनि सब्जेक्ट, चाहे त्यो इकोनोमिक्स होस्, चाहे त्यो एडमिनिस्ट्रेटिभ होस्, जेसुकै होस्, त्यो चाहिँ राइट चोइस नहुन सक्छ।
एमबिबिएस सकेपछि पक्कै पनि तपाईँले न्युरोलोजिस्ट बन्ने सपना देख्नुभयो।
पहिले देखेको,
पहिले देख्नु भएको थियो, त्यसपछि यात्रा तय गर्नुभयो र त्यो सँगसँगै बिचमा कुनै इन्सिडेन्ट घट्यो, अब पछि म बन्नै पर्छ भन्ने त्यस्तो क्षण पनि आयो कि आएन?
एक्ज्याक्टली, एमबिबिएसमै आयो। मलाई त्यो हिन्दी फिल्मको डायलग त याद छैन, तर त्यसको मर्म चाहिँ याद छ। ओम शान्ति ओम हो क्या त्यसको चाहिँ। यदि तपाईँले मनबाटै चाहनुभयो भने सम्पूर्ण यो संसारको सम्पूर्ण चिज तपाईँको त्यो मनलाई पुरा गर्न लाग्छ भन्ने छ नि। ममा त्यही घटना घट्या हो। म न्युरोलोजिस्टै हुन्छु भनेर भनिराख्दाखेरि म जब एमबिबिएसमै थिएँ, एमबिबिएसको फाइनल इयरतिर जाँदै थिएँ, त्यो बेलामा नेपालमा एउटा यस्तो व्यक्तिको आगमन भयो जो डिएम न्युरोलोजिस्ट हुनुहुन्थ्यो र उहाँ कोही नभएर उहाँ प्रोफेसर पिबिएस राणा सर हुनुहुन्थ्यो। र जब राणा सर न्युरोलोजी, मैले रियल न्युरोलोजिस्ट देखेँ मेरो आँखा अगाडि, मैले रियल न्युरोलोजिस्ट पहिलोचोटि देखेँ मेरो आँखा अगाडि। त्यसपछि मलाई एउटा के याद थियो भन्दा हामीसँग न्युरोलोजिस्ट डाक्टर जेपी अग्रवाल हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, is very एकदम रिनाउन्ड हो, एकदमै राम्रो ऊ छ उहाँको। अग्रवाल सरलाई मैले सर हुनुहुन्छ भन्ने थाहा थियो, तर मैले भेट्न पाएको चाहिँ थिइनँ, किनभने म उतै पढ्दै थिएँ, उतै थिएँ। तर जब राणा सर आउनुभयो, आइसकेपछि इन्डियाबाट जब पिबिएस राणा सर आउनुभयो, आइसकेपछि राणा सरले मलाई नै आफ्नो डिपार्टमेन्टमा काम गर्नलाई चुज गर्नुभयो। ल हेर्नु, हामी हन्ड्रेड्स थियौँ स्टुडेन्ट, 101 थियो स्टुडेन्ट्स, तर उहाँले चुज गर्नुभयो कि लेखजंग न्युरोलोजीमा गर्छ भनेर। अनि मैले त्यतिखेर यस्तो मौका पाएँ जुन मौकामा म आफूले यो गर्न सक्छु भनेर भन्दा राणा सरको जुन माया, जुन एउटा मलाई उहाँले छोरा नै भनेर ट्रिट गर्नुभयो जहिले पनि एउटा छोरा जस्तो लिएर, र त्यसले मलाई अब त न्युरोलोजिस्ट म बन्छु बन्छु भन्ने थियो। र अब हेर्नु है, बचपनाको एसएलसीको आएर एमबिबिएसमा आउँदाखेरिको म न्युरोलोजिस्ट त थिएन, म त एउटा एमबिबिएस डक्टर थिएँ। तर त्यो राणा सरले जब हामी त्यसरी जब भेट भयौँ, त्यो भेट भइसकेपछि उहाँले मेरो मन जित्नुभयो। सो म चाहिँ त्यसपछि चाहिँ अब न्युरोलोजिस्ट बन्ने बाटोमा म क्लियर छु भन्ने मैले पहिलोचोटि फिल गरेको त्यसपछि।
कतै विदेश जाने त्यो मनमा आयो कि आएन अहिले? किनभने अहिलेका बालबालिकामा विशेष विद्यार्थीहरूमा हेर्ने हो भने कक्षा 12 सिद्ध्याउने बित्तिकै विदेश जाने लहर तपाईँलाई त्यो कहिले आयो कि आएन? किनभने पिबिएस राणालाई भेटेपछि नै तपाईँलाई नेपालमै म न्युरोलोजिस्ट बन्न सक्छु भन्ने सपना तपाईँले
थिएन, नेपालमै भन्ने थिएन मलाई, न्युरोलोजिस्ट बन्छु
भनेपछि पिबिएस राणालाई भेटेपछि चाहिँ नेपालमै बन्न सकिन्छ भन्ने चाहिँ कन्फिडेन्स
थिएन, किनभने हामी कोर्सै थिएन, न्युरोलोजीको कोर्सै थिएन। Was just a doctor, just a neurologist. न्युरोलोजिस्टले अर्को न्युरोलोजी पैदा गर्न सक्दैन जबसम्म सरकारले त्यसलाई कोर्स, एउटा स्ट्रक्चर्ड कोर्सको आधिकारिक एउटा चाहिँ कुनै ऊ दिँदैन।
कसरी सम्भव भयो त?
एकदम इन्ट्रेस्टिङ कुरा, every medical student, if I'm not wrong, exceptions हुन्छन्, तर सबैलाई बाहिर जाने मन चाहिँ हुन्थ्यो नै त्यतिखेर। र म पनि त्यसबाट इम्युन थिइनँ, म जान्न भन्नेमा टाइपको थिएन, थियो मन। यहाँनिर फेरि अर्को एउटा एडिसनल स्टोरी आउँछ। म एमबिबिएस पढ्दै गर्दा बुवालाई दोस्रोचोटि स्ट्रोक भयो र त्यो स्ट्रोकको बुवाको ट्रिटमेन्ट मणिपालमै राणा सरले गर्नुभएको, म र राणा सरले
आफैले गर्नुभयो।
म र राणा सर।
त्यो क्षण सम्झनुहोस् कस्तो थियो?
कस्तो थियो भन्दाखेरि पहिलोचोटि जब म चाहिँ पहिलोचोटि म हेल्पलेस थिएँ र रोएको थिएँ, दोस्रोचोटि म खुसीले रोएको थिएँ। मलाई कस्तो थियो भन्दाखेरि त्यो बुवाले जुन माया गरेर, I mean मेरो छोरा डक्टर भयो भने मेरो छोराले सबलाई राम्रो गर्छ, बाबु राम्रो बोलेस् आदि बिरामी सन्चो हुन्छ भन्ने मेरो बुवा नै हो। र बुवालाई दोस्रोचोटि हुँदाखेरि I feel bad, नभइदिएको हुन्थ्यो भन्ने थियो, तर अनफर्चुनेटली त्यो भयो। र त्यो भइसकेपछि ममा एउटा ठुलो हौसला के थियो भने मसँग राणा सर हुनुहुन्थ्यो भन्ने थियो। र हामी त्यहाँको त्यो वार्डमा राखेर राणा सर म हामी गएर हेर्दाखेरि पनि मलाई कस्तो लाग्थ्यो भने मलाई एकदम गर्व फिल हुन्थ्यो। मलाई गर्व के फिल हुन्थ्यो भने आज मैले मेरो बुवालाई जो जे चाहिएको छ म त्यो बेलामा म उपस्थित हुन सकेको छु भन्ने हिसाबले। ममा स्किल न्युरोलोजिस्टको थिएन, मसँग म त एउटा डक्टर मात्र थिएँ, MBBS.
MBBS doctor.
तर राणा सर हुँदाखेरि ममा सबै थियो जस्तो लाग्थ्यो र थियो पनि वास्तवमा। र त्यसपछि बुवालाई फेरि घर लिएर गएको, त्यसपछि त्यहाँबाट भइसकेपछि बुवालाई भैरुवा लैयो, वहीँ बस्यो, घर बस्यो। र म चाहिँ त्यसपछि म लगभग यस्तो यस्तो मोड आयो जहाँ चाहिँ राणा सरले मलाई भन्नुभयो, लेखजंग त किन भैरुवा जान खोजिरहेछस्। मैले राणा सरलाई मैले त्यतिखेर के भने भने, सर जसले हामीलाई पाएर मलाई कुनै दिन यो चाहिन्छ मेरो बच्चा भनेर माया सबै चिज दिएर हुर्काइस्यो, आज उसलाई चाहिने बेलामा म पोखरा बसेर के गर्ने सर? मेरो बुवालाई म चाहिएछ, म यो बेला पनि बुवासँग हुन सकिनँ भने म कहिले हुने त बुवासँग? राणा सरलाई मैले यही बोलेको। Rana sir was literally into his टियर्समा हुनुहुन्थ्यो। सो राणा सरले के भन्नु भने, I'm proud of you, मेरो दाहिने हात कटेको महसुस भयो, त मलाई छोडेर जाँदैछस्, तर त राम्रो कजको लागि जाँदैछस्। किनभने मणिपाल भनेको प्रिमियर इन्स्टिच्युट थियो र म भैरुवा जाँदै थिएँ। र भैरुवा जाँदाखेरि म त्यतिखेर भैरुवा मेडिकल कलेज त्यतिखेर धेरै धेरै पुरानो थियो, खिन्ची सरहरू हुनुहुन्थ्यो त्यतिखेर। सो त्यो बेलामा आफ्नो ठाउँमा त्यो ठाउँलाई पनि बनाउँछु भन्ने सोचेर म फर्केको थिएँ।
भैरवा फर्कनु भयो त्यसपछि?
म भैरुवा फर्केँ, भैरुवा फर्केर एज अ मेडिकल अफिसर त्यहाँ काम गरेर भैरुवा बुवासँग बसेँ। र मैले बुवालाई सेवा गर्छु भनेर म त्यहाँ गइसकेपछि भैरुवा जब म गएँ, गइसकेपछि अनफर्चुनेटली मेरो बुवा फेरि मेरो बुवा बित्स्यो। यो कनेक्सन हजुरले सोधेको क्वेसनमा तँलाई बाहिर जान मन थियो कि थिएन? मलाई बाहिर जान मन हुँदाखेरि मेरो बुवाको कारणले म रोकिएँ। मलाई त्यतिखेर नेपाल के हो मलाई वास्ता थिएन, समाज के हो मलाई वास्ता थिएन, मलाई सिर्फ फुटबल छ, मेरो टोल छ, त्योभन्दा बाहिर कुन संसार छ के छ मलाई केही थाहा थिएन। मलाई थाहा थियो त यहाँबाट बाहिर गयो भने युएसएमएलई दिएर बाहिर जानुपर्छ, अरू मलाई केही पनि थाहा थिएन। मलाई थाहा थिएन भन्दा नि I was ignorant, मलाई I was indifferent, ignorant, I was indifferent. So के भयो भन्दाखेरि जब बुवा बित्स्यो मलाई सबभन्दा ठुलो वज्रपात भएको त्यतिखेर। मैले अब मेरो बुढी आमा होइसिन्थ्यो जसको एउटै आस म मात्र थिएँ। मेरो दाजु पहिले नै जर्मन गइसकेको थियो होइन, दाजुको आफ्नै ऊ थियो, I mean like. So त्यतिखेरको त्यो क्षण मलाई अहिले याद आउँदाखेरि त्यसपछि मैले पर्मानेन्टली म बाहिर जान्न भनेर मेरो आइडिया ड्रप गरिदिएको। अब म बाहिर जाँदिनँ, कोसिस पनि गर्दिनँ। युएसएमएलईको बुकहरू मैले दराजभित्र हालिदिएको। त्यसपछि हाम्रो प्रिपरेसन पाउँछ त्यो बुकहरू, किन हामी सबैमा चलाउँथ्यौँ। त्यसपछि म एउटा आमाको लागि मैले सबै आफ्नो सपनालाई डाइभर्ट गरेर अब मेरो सपना यही हो भनेर आमाको लागि म यो देश बसेँ। सबभन्दा पहिला मैले आमा चिनेँ। मेरो दिचुहरू सेट भइसिन्थ्यो, त्यो भएर मलाई चिन्ता थिएन। मलाई चिन्ता थियो त त्यही आमाको। मेरो मुवाको लागि म बसेँ। त्यो मुवाको लागि भन्दा मेरो लागि थियो, मेरो कर्तव्य थियो। र म मुवाको लागि बस्दा मैले मेरो समाज चिन्ने मौका पाएँ र मेरो समाज चिन्दै गर्दा मैले मेरो क्षेत्र चिन्ने मौका पाएँ र मेरो क्षेत्र चिन्दै गर्दा मैले देश चिन्ने मौका पाएँ र आमाको मायाले गर्दा देशप्रति माया बस्न थाल्यो। र यसरी चाहिँ म फुटबललाई माया गर्दै गर्दा परिवारलाई माया गरेँ, परिवारलाई माया गर्दा देशलाई माया गर्न थालेँ। र त्यसपछि मेरो चाहिँ विदेश जाने एउटा त्यो सपना जुन थियो, त्यो सपना वास्तवमा त्योभन्दा राम्रो सपना चाहिँ मैले यहीँ देख्न थालेँ। र यही नै मेरो लागि एउटा आशीर्वाद, आमा बुवाले दिएको आशीर्वाद, परिवारले दिएको आशीर्वाद त्यही नै बन्यो।
त्यसपछि एमडी यहीँ सुरु गर्नुभयो हजुरले?
त्यसपछि एमडी सुरु गरेँ हजुर। त्यसपछि म एमडीमा बिपिकेएचएस धरानमा म गएँ। त्यो पनि फेरि एकदम इन्ट्रेस्टिङ तरिकाले गयो।
आहा।
कस्तो थियो भन्दाखेरि जस्तो हामी भैरुवा काम गर्थ्यौँ। मेरो साथी डाक्टर सद्दल हुनुहुन्छ, I mean, अनि खास उहाँ जान खोजेको, उहाँ चाहिँ धरान। अनि उहाँले मलाई के भन्नु, जाम साथी हुन्छ, एकचोटि एन्ट्रान्स त दिन जाम भनेर भने मलाई। म चाहिँ भर्खरै बुवा बित्सेको, मुवा एक्लो, म जाने सुरमा थिएन। त्यसपछि उहाँले त्यो भनिसकेपछि म चाहिँ त्यसपछि धरान गएको उहाँलाई साथ दिनलाई। अनि गएर एन्ट्रान्स दिएको, अनि दुईवटा मात्र सिट थियो र उहाँको र मेरो मात्र निक्ल्यो। हामी हन्ड्रेड्स अफ थियौँ त्यहाँ क्यान्डिडेट्सहरू। र त्यसरी फेरि त्यो पनि एउटा कोइन्सिडेन्स हो कि म गएर राम्रै इन्स्टिच्युटमा चाहिँ भर्ना हुने मौका पाएँ मैले चाहिँ गएर।
आहा।
र त्यसको लागि मैले ती साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ यो हुन्छ र मैले मुवालाई फोन भने, मैले मुवा म पढ्न जान्न, म छोडिदिन्छु, हजुरलाई म छोड्दिनँ। र मुवाले त्यतिखेर दिएको हिम्मत धेरै आमाहरूसँग, त्यही भएर म एकदमै एकदमै इमोसनल हुन्छु र एकदमै झुक्छु। 8-10 वटा कोठा छ हाम्रो घरमा, लामो घर, बुवाले पनि हाम्रो त्यस्तो घर थियो, एक्लै भइसिन्थ्यो।
अनि अफकोर्स बुढो भइसिन्थ्यो त्यतिखेरको उहाँ होइन, बुढो भइसिन्थ्यो भन्न खोजेको लगभग 65 वर्षको त्यस्तो। अनि सो 65-70 नै भनौँ न। सो उहाँले के भन्छन्, छोरा पढाइ जस्तो ठुलो केही होइन, तँ पढ्न जा, म यहाँ जे हुन्छ म गरेर बस्छु। र एक्लै एक्लै त्यत्रो ठुलो घरमा एक्लै चुकुल्लाएर एक्लै बसिन्थ्यो, जब जुन बेलामा चोरी चकारी यी सबै चल्थ्यो। त्यस्तो बेलामा त्यो आमाले आफ्नो सन्तानको लागि एक्लै रिक्स लिएर त्यो घरमा बसेको र मलाई चाहिँ पढ्न पठाएको। र त्यसरी पठाउँदै गर्दा हरेकचोटि म पढ्न कहीँ चुकेँ भने मलाई त्यही आमा याद आउँथ्यो, जसले चाहिँ मलाई हरेक आमाहरूले गर्ने त्यही हो, आमा बुवाहरूले गर्ने, जसले चाहिँ मलाई यसरी एक किसिमको एउटा चाहिँ सपोर्ट गरेर राख्नु भएको छ। आज म यदि गर्न सकिनँ भने मैले के न्याय गर्छु त भन्ने किसिमको एक किसिमको एउटा त्यो आउँथ्यो, मलाई आउँथ्यो त्यतिखेर।
आहा।
र त्यसरी चाहिँ म एमडी गएँ धरानमा, र धरानमा चाहिँ मैले 3 वर्षको एमडी चाहिँ त्यहाँबाट सकेँ।
भनेपछि बुबाको प्रेरणा र आमाको त्यागले डाक्टर लेखजंग बन्नुभयो।
दुई तिनवटा कुरा छोड्न नहुने कुरा मिठोसँग हजुरले भन्नुभयो, बुवाको प्रेरणा, आमाको त्याग, समाजको साथ, गुरुहरूको गाइडेन्स, सब समाजले साथ दिनुभएको छ मलाई। मसँग जतिजना पनि कन्ट्याक्टमा आउनु भएको छ सबैको गुण ममा छ, सबैले मलाई केही न केही सिकाउनु भएको छ। र ती गुरुहरू सबै मलाई सानोदेखि लिएर म डिएम गरिन्जेलसम्मको ती सबै गुरुहरूले मलाई चाहिँ धेरै सिकाउनु भएको छ। र आज मैले जे पनि बुझेछु, जे पनि जानेको छु, 80% उहाँहरूकै then हो, 10-20% मेरो आफ्नो एउटा चाहिँ मेहनत हो भन्छु।
भनेपछि एमडीको 2 वर्षको पढाइ धरानमा 3 वर्षको पढाइ धरानमा बित्यो।
3 वर्षको धरानमा बिताएँ हजुर।
त्यसपछि
त्यसपछि म फेरि अब मलाई त न्युरोलोजिस्टको भूत चढिरहेको थियो।
अह अह
म त एमबिबिएस थिएँ, डक्टर भएँ, त्यसपछि एमडी भएँ, त्यसपछि अब त त्यो पढ्नलाई के गर्नुपर्छ भन्दाखेरि त डिएमए गर्नुपर्छ, नेपालमा त डिएम छैन।
अह
र धरानमा म पढ्दाखेरि त्यसपछि एकजना विष्णु पहाडी हुनुहुन्छ साथी, पोखराको, अहिले नेफ्रोलोजिस्ट ग्रान्डेमा। सो उहाँलाई मैले त्यतिखेर भन्थेँ, ऊ र साथी र मेरो कुरा हुँदा उसलाई मैले त्यतिखेर भन्थेँ डिएम गर्नुपर्छ, डिएम गर्नुपर्छ। अनि के भयो भन्दाखेरि हेर्नु कस्तो कस्तो इन्ट्रेस्टिङ मोड यहाँ पनि आयो अर्को। त्यसपछि मैले मेरो एमडीको थेसिस रिसर्च, त्यो रिसर्च मैले न्युरोमै गरेको थिएँ। मेरो रिसर्चको टपिक थियो एकदम भनौँ न cardiovascular autonomic neuropathy in patients with chronic kidney disease. त्यो यसलाई सरल भाषामा म भन्छु कम्प्लेक्स रिसर्च थियो त्यो है। त्यो कस्तो थियो भन्दाखेरि एउटा किडनी डिजिज, लामो किडनी डिजिज भएको मान्छेमा नसाको एउटा अटोनोमिक नसाहरूमा के समस्या हुन्छ त भन्ने किसिमको त्योभन्दा पहिला रिसर्च थिएन नेपालमा। सो त्यो रिसर्च किनभने मैले त्यो किन छाने भन्दा मेरो माया न्युरोलोजीतिर छ, तर मेरो गाइड नेफ्रोलोजिस्ट हुनुहुन्छ मान्छे किडनी र त्यसलाई जोडेर त्यो एउटा रिसर्च बनाइयो। त्यो रिसर्च बनाइसकेपछि अब त्यो रिसर्च मैले त बनाएँ, अब मैले त्यो रिसर्च गरिसकेपछि त्यो रिसर्च अब मैले कोसँग चाहिँ मतलब प्रुफ रिड गराउने त, कसलाई चाहिँ करेक्ट गर्न भन्ने, मलाई एडभाइस गर्न भन्ने भनेर भन्दा गाइडसँग त सिधै जाने कुरा भएन।
अह
त्यसपछि मलाई राणा सर याद आएपछि राणा सरलाई पठाएँ। राणा सरलाई पठाएपछि राणा सरले चाहिँ त्यसलाई हेरेर मलाई फिडब्याक्सहरू दिनुभयो। He was very proud, एकदम खुसी हुनुभयो। राणा सरसँग म कन्ट्याक्टमा थिएँ। त्यसपछि म चाहिँ एमडी सक्न लाग्दाखेरि ठ्याक्क लाग्ने लाग्ने बेलामा म इन्डिया जाने कुरा भयो। राणा सरले नै तिमी इन्डिया जाऊ भनेर राणा सरले त्यतिखेर इन्डिया पिजिआई चण्डीगढमा राणा सरको साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ लेखजङलाई पठा, उहाँसँग मेरो उसलाई चाहिँ न्युरोलोजिस्ट बनाउनु पर्छ भनेर उहाँहरूको कुरा भइसकेपछि राणा सरले मलाई भन्नुभयो कि तिमी चाहिँ न्युरोलोजिस्ट उहाँ चाहिँ पढ्न जाऊ भनेर।
अह
तर एक दिन अब भेरी भेरी इम्पोर्टेन्ट, म दिजुको घर आएको थिएँ काठमाडौँ कलङ्की, यहीँ दिजुको काठमाडौँ आएको थिएँ म।
हजुर।
अनि काठमाडौँ आउँदा कलङ्की थिएन त्यतिखेर, उता दिजुहरू बसिन्थ्यो अनि दिजु कहाँ थिएँ। राति 9 बजे एउटा फोन आयो, पानी परिरहेको थियो मलाई याद छ। फोन आइसकेपछि म इन्डिया जाने इक्जाम दिन जान्छु भन्ने मेरो उसमा बसिसकेको थियो।
अह
सो तर मलाई जान मन थिएन, किनभने फेरि आमाबाट टाढा जाँदैछु भन्ने थियो। बुझ्नु भएको छ नि, धरान त आमाले त्यति गरेर गर्छ, एमडी सकेपछि म कसरी फर्किने भन्ने थियो, तर आफूलाई न्युरो पनि गर्नु छ। सो राणा सरले मलाई राति फोन आइसकेपछि फोन गरेर के गर्नु भने, लेखजङ यदि हामीले न्युरोलोजी नेपालमै सुरु गर्न सक्यौँ भने will you be ready to come and get enroll and be my student, मेरो स्टुडेन्ट हुन के अरे are you ready भनेर भन्नुभयो। म एक किसिमको एउटा इस्टाब्लिस थिएँ म त्यहाँ, अलरेडी कन्सल्ट्यान्ट थिएँ म त्यहाँ। सो राणा सरले जब त्यो भन्नुभयो, मैले उहाँलाई यति मात्र भने, सर हजुर जस्तो व्यक्तिले पढाउनु भयो भने म पिपलको बुटमुनि पनि पढ्छु। मलाई अरू केही थिएन, मलाई मेन्टर राम्रो चाहिएको, मेन्टरले मलाई पढाउने हो, अरू कुरा त सर हामी मेहनत गरेर गर्दै गरेपछि जे पनि हुनसक्छ भनेपछि राणा सरलाई त्यसले यतिसम्म, राणा सरले यति मोटिभेटेड हुनुभयो र अब कनेक्सन राणा सरको देवकोटा सरसँग भयो। अब देवकोटा सर न्युरोसर्जन, नेपालमा मानिएको प्रख्यात सर। अब यतातिर राणा सर र उहाँको पहिलेदेखि ट्युनअप मिलिराख्ने, अनि उहाँहरूले मिलाएर चाहिँ अब एउटा यो कोर्स सुरु गरौँ न्युरोलोजीको पनि, ताकि यता यता यहाँ चाहिँ देवकोटा सरको इन्स्टिच्युटमा सर्जरी पढ्नेहरू न्युरोलोजीलाई उता जाने, न्युरोलोजी उता पढ्नेहरू सर्जरीलाई यता आउने, पोस्टिङलाई गर्ने भनेर एक, अनि काठमाडौँ युनिभर्सिटीसँग मिलेर अनि त्यहाँ नटराज सर, त्यहाँको मेन हाम्रो ओनर चाहिँ नटराज सर, सबै मिलेर चाहिँ त्यो प्रोग्राम गरौँ भनिसकेपछि म त्यसमा सुरुकै दिनहरूदेखि राणा सर मार्फत म इन्गेज हुँदै थिएँ। र पहिलोचोटि अब अघि भनेको त्यही कुरा, भगवान्ले सबैतिरबाट मिलाउनुहुन्छ, भगवान् ईश्वर अल्लाह जे छ जे छ सबै मिलाउँछन् भने जस्तो यो चिजहरू अटोमेटिक यस्तो भयो कि हामीले पहिलोचोटि नेपालमा चाहिँ यो सब कम्बिनेसन सबैले पहिलोचोटि डिएम स्टार्ट गर्न सफल भयौँ। डिएम प्रोग्राम नै नेपालमा पहिलोचोटि स्टार्ट भयो, त्यो भनेको एमडी माथिको प्रोग्राम।
हजुर।
र त्यो प्रोग्राम गर्दै गर्दा चितवनमा खोलियो डिएम न्युरोलोजी। र त्यो यो प्रोग्रामको जब सोचियो, जब अवधारण मलाई थुप्रैले भन्नुभयो होइन इन्डियामा गर्नुपर्छ, तर मलाई अलरेडी थाहा छ हाम्रो सबभन्दा बेस्ट क्लिनिसियन इन्डियाको हामीसँग हुनुहुन्छ, बिरामीहरू हामीसँग हुनुहुन्छ, हामीसँग स्रोत साधन जति छ त्यसले पुग्छ भनेपछि यसलाई हामीले ट्रेनिङ गराउनको लागि चाहिँ केही कमी कमजोर हुँदैन, हामी पढ्न रेडी छौँ। र फेरि अब राणा सरसँग त्यतिखेर मणिपाल हुनुहुन्थ्यो राणा सर, र पछि जानुभएको भरतपुर। राणा सरसँग हाम्रो डाक्टर राजु पौडेल हुनुहुन्थ्यो। अनि राजु पौडेल धरानबाट यहाँ आउनुभएको मणिपाल, म मणिपालबाट धरान गएको। अनि हाम्रो एकदम राम्रो ऊ थियो कम्युनिटी।
हजुर।
हामी अब हामीले आफैले आफैलाई चाहिँ जस्तो हामी दाइ भाइको रिलेसन दाजुभाइको छ हाम्रो। सो मेरो दाजु हुनुहुन्छ एज अ सिनियर, हामी त्यसरी भइसकेका छौँ अब होइन।
हजुर।
सो एक दिन हाम्रो कुरा भयो, कुरा भइसकेपछि मैले उहाँलाई भने, उहाँलाई अलिकता हेजिटेसन थियो, is very serious, very thorough gentleman, very nice person. So उहाँले भन्नुभयो, उहाँले चाहिँ लेखजंग मलाई त यो अलिक डर लागिरहेको छ जस्तो टाइपको, अलिकति अनसर्टेनिटी जस्तो, गरौँ कि नगरौँ भनेर, के पहिलो प्रोग्राम छ, फेल भयो भने त भने प्रोग्रामै डुब्यो भने त डुबिगयो होइन। फेरि पुरानो मेडिकल कलेजमा पहिला एमबिबिएस पनि पहिला सुरु गरेर फेरि रोकेर बाहिर पठाएको, त्यो इतिहास छ कि त्यहाँको। सो मैले त्यही भने, दाइ जाम जाम, यदि हामी सक्सेस भयौँ भने हिस्ट्री बन्छ, होइन भने life is always about a mystery, हामी मिस्ट्रीको मिस्ट्री रहन्छौँ, त्यही भएर एकचोटि त एटेम्प्ट गरौँ भनौँ। अब यहाँनिर एउटा फेरि मेरो भित्री चाहना, नेपालमा एउटा ऐतिहासिक मेडिकल एडभान्स ट्रेनिङ अगाडि लिएर जाने एउटा जुन थियो भित्रबाट त्यो पुरा हुँदै थियो। र अर्को एउटा मेरो मुवासँग म जम्मा 2 घन्टा टाढा हुन्थेँ अब 12 घन्टाभन्दा, त्यही भएर मलाई चितवन कहाँ के भन्ने कुनै पनि मलाई सरोकार थिएन। मेरो आमा नजिक हुँदैछु भन्ने त्यो चिजले मलाई खुसी दिइरहेको थियो। र मेरो सर सबभन्दा राम्रो पाएको छु, र त्यसमाथि देवकोटा सरको आफ्नो एउटा आशीर्वाद छ, एक किसिमको एउटा सपोर्ट छ त्यो टिमलाई, त्यो सबैलाई। भनेपछि यो कम्बिनेसनभन्दा बेटर कम्बिनेसन यो वर्ल्डमै कहाँ पाइन्छ, यो वर्ल्डमै कहाँ पाइन्छ। मैले के भन्छु भन्दा हजार गुणा राम्रो इन्स्टिच्युटभन्दा त्यो इन्स्टिच्युट जहाँ चाहिँ एउटा मेन्टर, एकदम क्वालिफाइड मेन्टर आफ्नो नजिक बसिदियो भने उसले जिन्दगी चेन्ज गरिदिनुहुन्छ। सो बाहिरी चिजलाई हेर्नुभन्दा नि मेन्टरसिप चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा यो थोरोली यो हाम्रो मेरो जर्नीको दौरानमा चाहिँ यसरी चाहिँ हामीले थाहा पाएको।
डिएम सकिसकेपछि तपाईँ डाक्टर देवकोटासँग नजिक हुनुभयो त्यसपछि फेरि।
त्यसपछि चाहिँ देवकोटा सरसँग चाहिँ नजिक भइयो। त्यसपछि
डाक्टर उपेन्द्र देवकोटासँगको तपाईँको उहाँसँग सामिप्यताको अनुभव सुनाउन, कस्तो थियो, कस्तो हुनुहुन्थ्यो उहाँ तपाईँको नजरमा, उहाँसँगको काम गर्दाको अनुभव,
मलाई
उहाँसँगको छत्रछायामा रहेर विशेष गरी भनौँ रहेर काम गर्दाको अनुभव कस्तो थियो सुनाउन।
हजुर one of the best experience of my life, मेरो लाइफको।
देवकोटा सरको बारेमा कसैको पनि बारेमा पोजिटिभ र नेगेटिभ कुरा समाजमा हुन्छ नै, हुन्छ नै, र त्यही सुनेर हामी सामाजिक तौरले हुर्किन्छौँ। तर एकचोटि त्यो व्यक्तिसँग गइसकेर आफूले एक्सपिरियन्स गरेपछि बल्ल मेरो लागि त्यो व्यक्ति अथवा समाजको लागि त्यो व्यक्ति कस्तो हो भनेर फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेपछि बल्ल मात्र त्यो व्यक्ति थाहा हुन्छ भने जस्तो देवकोटा सरसँग नजिक भइसकेपछि देवकोटा सर जस्तो मान्छे मैले यो देशमा बिरलै भेटेछु भन्छु।
कसरी भेट भएको थियो? त्यो एउटा डिएम न्युरोलोजी गर्दाखेरिको क्षण त छँदै थियो, त्यो पिबिएस राणा सरले तपाईँलाई भेटाउनु भयो, त्यसपछि भेट्नु भएको थिएन?
हजुर, थिएन डिएम न्युरो त्यो होइन, त्यो सरले भेटाउनु भएको, सरले गर्दा भेट्या हो, तर सरले भेटाउनु भएको होइन।
अँ अँ अँ
के भयो भन्दाखेरि यहाँनिर एउटा हाम्रो क्लिनिकल प्याथोलोजिकल एउटा डिस्कसन हुन्छ।
हजुर हजुर।
त्यो डिस्कसनमा चाहिँ Devkota sir highly academic person, highly academic. So उहाँले चाहिँ त्यो एउटा त्यो कोर्स थियो, त्यो कोर्समा इङ्ल्यान्डबाट उहीँबाट क्विन स्क्वायर र एडिनबराबाट चाहिँ उहाँबाट ग्लास्कोबाट उहाँको साथीहरू आउनु भएको थियो। र आइराख्दाखेरि त्यतिखेर म एज अ पार्टिसिपेसन हामी डिएम उहाँ गरेको त आउनु पऱ्यो, हाम्रो कोर्सकै अन्तर्गत पर्छ। सो त्यो बेलामा आउने बेलामा चाहिँ म फर्स्ट टाइम उहाँसँग नजिकबाट मैले चाहिँ भेटेको हो। त्यो चाहिँ मेरो फाइनल इयरतिर थियो, डिएमको फाइनल I think second इयरतिर थियो त्यो चाहिँ। सो यहाँ आइसकेपछि सरलाई व्यक्तिगत रूपमा भेट्न पाएँ, तर इन्ट्रेक्सन धेरै हुन सकेन। तर एकाडेमिक इन्ट्रेक्सन्स चाहिँ हाम्रो त्यो बस्ने बेलामा त्यो फोरममा चाहिँ एकदमै राम्रो इन्ट्रेक्सन चाहिँ भयो। र त्यसरी चाहिँ देवकोटा सरसँग पहिलोचोटि मैले भेट्ने मौका पाएँ।
त्यसपछि सहयात्रा चाहिँ कसरी भयो त?
त्यसपछि हामी डिएम सक्यौँ। डिएम सकिसकेपछि म काठमाडौँ आएँ होइन। त्यहाँ काठमाडौँ आइसकेपछि म वास्तवमा डाक्टर राजु पहिले आइसक्नु भएको थियो, अनि हामी दुईजना सँगै काम गर्ने भन्ने कुरा पनि भयो होइन। भइसकेपछि देवकोटा सर कहाँबाट मलाई फोन आयो। फोन आइसकेपछि म गएँ। म गइसकेपछि देवकोटा सरलाई नाइ त कसरी पनि भन्न सकिँदैन। त्यसमाथि पनि एउटा कुरा चाहिँ ध्रुव सत्य कुरा के मान्नुपर्छ भने हामीले हामीलाई बच्चामा पनि मलाई मात्र होइन, यो देशको धेरै बच्चाहरूलाई चाहिँ आफ्नो पुर्खाले त्यतिखेरको आफ्नो आमा बुवाले चाहिँ देवकोटा जस्तै डाक्टर बनेस् भनेर टिका लगाइदिएको त छँदैछ। यो चाहिँ मैले चाहिँ प्रत्यक्ष देखेको छु यी कुराहरू। सो त्यस्तो आफ्नो एउटा भनौँ आदर्श मानिने एउटा टिचर त्यस्तो व्यक्तित्वले बोलाइसकेपछि नाइ भन्न सकिँदैन र चाहिँ भन्नु पनि हुँदैन। र गइसकेपछि त्यो पहिलो दिनको हाम्रो मिटिङ एकदमै एकदमै याद आइरहेको छ मलाई होइन। उहाँको त्यो जुन त्यो जेस्चर छ, उहाँको जुन त्यो वे अफ टकिङ छ, जुन चाहिँ कम्युनिकेसन जुन छ होइन, त्यो सबै अमेजिङ पर्सनालिटी। उहाँ एउटा कम्प्लिट पर्सन हुनुहुन्थ्यो, एउटा एकदमै मेडिकल साइन्सको एउटा कम्प्लिट व्यक्तित्व चाहिँ उहाँ एकदमै हुनुहुन्थ्यो। र म त्यहाँनिर गइराख्दाखेरि उहाँले बोलाएर गइसकेपछि हाम्रा केही कुराहरू भए होइन। ती कुराहरू पछि चाहिँ म उहाँसँग बसेर काम गर्न थालेँ।
उहाँसँग बसेर काम गरिरहँदा त्यस्ता अनुभवहरू उहाँसँग जोडिएका सुनाइदिनुहोस् न, के के थियो?
मैले उहाँलाई एउटा यस्तो गुरुको रूपमा स्मरण गर्छु जसले चाहिँ काम गर्ने व्यक्ति, बिरामीप्रति समर्पित व्यक्ति र आफूले आफैलाई सधैँ सुधार्ने बाटोमा लिएर जाने व्यक्तिलाई उहाँले आँखा बन्द गरेर ट्रस्ट गर्नुहुन्थ्यो।
त्यसमा तपाईँ पर्नुहुन्थ्यो?
म भाग्यमानी थिएँ र उहाँले मलाई कतिपय कुराहरू कस्तो कस्तो सेयर गर्नु भएको छ भने मेडिकल इतिहास मसँग बसेर, म उहाँसँग बसेर अफकोर्स उहाँसँग बसेर उहाँको क्याबिनमा, उहाँको अफिसमा बसेर हामी सँगै बसेर यहाँको इतिहासलाई मैले किनभने उहाँको नजरबाट हेर्थेँ। अनि त्यसमाथि गोङ्गाल सर पनि अहिले आउनुहुन्थ्यो, उहाँ हुनुहुन्न अहिले, गोङ्गाल सर, डिएन गोङ्गाल सर बित्नुभयो, तर गोङ्गाल सरसँगै आएर हामी त्यसरी बसेर कुरा गर्थ्यौँ। र उहाँको एउटा मिठास के थियो भने देवकोटा सरको एकदमै ओपन भएपछि एकदम ओपन हुनुहुन्थ्यो र यति यति धेरै कुरा गर्नुहुन्थ्यो। कहिलेकाहीँ कस्तो लाग्थ्यो भन्दाखेरि यो जस्तो यस्तो व्यक्तित्व, यस्तो व्यक्ति होइन, वास्तवमा एउटा सानो उसमा होइन, देशले एउटा ठुलो एउटा चाहिँ जिम्मेवारी दिएर लामो समयसम्म यस्तो व्यक्तिलाई देश बनाउन राख्नुपर्छ भन्ने किसिमको चाहिँ मलाई उहाँको भेटेदेखि र उहाँलाई लास्ट समयसम्म बाई बाई गरिन्जेलसम्म मलाई त्यो चाहिँ जहिले लाग्थ्यो। र म मैले भने नि कस्तो भनेको भने त्यो क्षण जुन छ त्यो क्षणहरू अहिले पनि गुजबम्स आउँछ। मैले उहाँसँग कुरा गरिराख्दा म उहाँको कुरा गरिराख्दा मलाई गुजबम्स आइरहेछ। किन भन्दाखेरि उहाँसँग बिताएको हर समय हर पल जुन थियो त्यतिखेर त्यो चाहिँ केही न केही सिकिन्थ्यो, केही न केही सिकिन्थ्यो। त्यो सब्जेक्ट रिलेटेड ज्ञान मात्र थिएन, एउटा होलिस्टिक वेमा as a good leader, as a good human being के के गुणलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुराको एकदमै राम्रो ज्ञान भएको व्यक्ति हुनुहुन्थ्यो। त्यो कुराहरूलाई उहाँले चाहिँ एकदमै एकदमै जोड दिनुहुन्थ्यो।
जस्तो कतिपय मिडियामा अहिले पनि हामीले हेर्न सक्छौँ र तपाईँले पनि भन्नुभएको, त्यहाँका कर्मचारीहरूले पनि भनेको कुराहरूलाई पनि हेर्ने हो भने डाक्टर देवकोटाले चाहिँ डाक्टर थापालाई एउटा उत्तराधिकारी नै मान्नुहुन्थ्यो, त्यति विश्वास गर्नुहुन्थ्यो अरे नि तपाईँलाई हो?
म भाग्यमानी ठान्छु मैले भने यी सबै कुराहरू मलाई त्यहाँनिर हाम्रो स्टाफ्सहरू हुनुहुन्थ्यो होइन, मेरो सबैसँग एकदमै राम्रो थियो, मेरो राम्रो थियो। र देवकोटा सरले यी सबै चिज गरेर राख्दा म गएको 5-6 महिना भएको थियो होला। त्यो बेलामा एउटा मिनी कन्फरेन्स जस्तो थियो। अनि देवकोटा सरले मलाई बोलाएर भन्नुभयो, डाक्टर लेखजंग, मैले किन तपाईँलाई यहाँ काम गराउनलाई, मैले काम गर्नलाई, सँगै काम गर्नलाई बोलाएको थाहा छ भन्नुभयो। मैले उहाँलाई चाहिँ नाइ सर भनेर भने। अनि उहाँले मलाई एकजना देखाउनु भयो, त्यो व्यक्ति त्यही म ट्रेनिङको बेलामा आएको, इङ्ल्यान्डबाट आएको प्रोफेसर हुनुहुन्थ्यो। उहाँलाई देखाउँदै त्यो त्यतिखेर पनि आउनुभएको थियो, अनि म काम गर्दाखेरि पनि त्यहीँ आउनुभएको थियो त्यो। त्यसपछि उहाँले उहाँलाई देखाएर के भन्नुभयो भने, उसले मलाई त्यतिखेरै भनेको इन्स्टिच्युट राम्रो बनाउन छ भने यो केटालाई चाहिँ लिएर आउनु भनेर भन्नुभएको, त्यसरी भन्नुभएको सरले मलाई त्यो अहिले पनि एकदम प्रष्ट याद छ। र मैले आफूले आफूलाई लकी ठान्छु त्यो मानेमा। अनि मैले सरलाई thank you sir भनेर भने त्यतिखेर। अनि मलाई खुसी लाग्यो र सरले चाहिँ यतिसम्म विश्वास गर्नुहुन्थ्यो कि मलाई आजसम्म पनि एउटा क्षण थाहा छैन जहाँ चाहिँ सरले बाँचिन्जेलसम्म मैले भनेका कुराहरूलाई नाइ भनेको होस्। सरले कहिले भन्नु भएन हामीसँग कुरा हुँदाखेरि। मैले केही आफ्नो पर्सनल व्यक्तिलाई मैले उहाँसँग केही माग्दा पनि मागिनँ र सरले मैले भनेका कुराहरू कहिले नाइ पनि भन्छेन, किनभने हाम्रो एजेन्डा एउटै थियो,
हजुर।
राम्रो न्युरो साइन्सेस इन्स्टिच्युट डेभलप हुनुपर्छ यो देशमा, जुन गभर्मेन्टले गर्न सकिरहेको थिएन, तर प्राइभेट सेक्टरमा सर बसेर जति गर्नुभएको थियो त्यसले यो देशभरिको जनतालाई चाहिँ एकदमै ठुलो सेवा पुर्याइरहेको थियो। त्यसले गर्दाखेरि म आफैले आफैलाई चाहिँ डेफिनेटली उहाँको नजिक भएर काम गर्ने जुन मौका पाएको थिएँ त्यो मौकाको लागि चाहिँ म सबैलाई धन्यवाद पनि दिन चाहन्छु र भाग्यमानी पनि भन्न चाहन्छु।
कति समय सहकार्य गर्नुभयो तपाईँले डाक्टर देवकोटासँग?
लगभग म 4-5 वर्ष त्यहाँ देवकोटा सरसँग उ गरेँ अनि सहकार्यको मतलब हामी काम गऱ्यौँ। अनि त्यसपछि उहाँ बितिसकेपछि अनि म त्यसपछि हजुर
त्यसपछि छोड्नुभयो। भनेपछि तपाईँ डक्टर भइसकेपछि जीवनमा त्यस्तो कुनै कठिन मोड आयो के आएन?
कठिन मोडहरू त कति आयो कति आयो कठिन मोडहरू, तर कठिन मोड के को सन्दर्भमा भन्ने कुरा आउँछ। के को कठिन मोड, मेरो पर्सनल लाइफको कठिन मोड, या त बिरामी हेर्दाको क्षणको कठिन मोड, या त मेरो भनौँ न एक किसिमको एउटा चाहिँ
होइन, मान्छेको जीवन हो भने त तपाईँको चाहिँ दुःख र सुखको सङ्गम नै जीवन हो भनिन्छ होइन। जब तपाईँ डक्टर बन्नुभयो नि त्यसपछि तपाईँका आरोह अवरोहहरू, आमासँगको सामिप्यताका कुराहरू, यी सबै कुराहरू त आइ नै सके होइन।
हजुर
त्यो सँगसँगै तपाईँको जीवनमा मानिसलाई कति बेला चाहिँ यो पेसा मैले चाहिँ यस्तो पो रोजेछु, मैले गलत पो गरेँ कि भन्ने त्यो खालको चाहिँ ऐठन हुने बेला चाहिँ आएको आएन, मैले त्योतर्फ इङ्गित गर्न खोजेको।
एकदमै यो जुन छ मलाई बिरामीसँग रिलेटेड कहिले पनि दुःख आभास भएन। बिरामीको लागि काम गर्नको लागि मलाई दुःखको आभास भएन कहिले पनि। यो मैले किन भन्दाखेरि म वास्तवमा डक्टर भएको थिएन, म न्युरोलोजिस्ट भएको थिएँ, जुन मेरो आत्माले मागेको चिज थियो। र म त्यो न्युरोलोजिस्ट हुनभन्दा पहिले न्युरोलोजी विषयलाई माया गर्दै हिँडेको मान्छे थिएँ र त्यही विषय पाइसकेपछि त्यो विषयमा मैले जति पनि बिरामीहरूसँग मैले भनौँ न भलाकुसारी गर्ने मौका पाएँ, गरेँ, त्यसले मलाई अझ पनि बिरामीहरूको मनमा, बिरामीहरूको भनौँ न त्यो इमोसन्समा एक किसिमको एउटा एम्पेथेटिक एउटा हामी हुनुपर्छ भन्छौँ, त्यो किसिमको बन्दै जाँदा बुवाले भनेका राम्रो बोल्नु है बाबु भन्ने कुराहरूले मलाई कस्तो कस्तो लाग्न थाल्यो भने हर बिरामीहरू जति पनि मैले हेर्छु ती सबै मेरो बुवाले पाएको दुःख पाएको बिरामीहरू जस्तो लाग्छ। र त्यो किसिमले गर्दै जाँदा डेफिनेटली बिरामीहरूलाई मैले धेरै हेर्न पर्यो भनेर मलाई कहिले पनि दुःख लागेको छैन, जीवनभर दुःख लागेको छैन। तर मेरो जीवनमा मैले आफूले यदि मैले आफैले आफैलाई चाहिँ जीवनमा के भनौँ न के दुःख थियो, के थियो, कठिनाइ कस्तो थियो भनेर हेर्ने हो भने सङ्घर्ष चाहिँ बहुत गर्नु पर्यो। मैले हरेक दिन मेरो अफिस, मेरो क्लिनिक, मेरो हस्पिटलमा बसेर बिरामी हेर्दाखेरि न्युरो साइन्सेसमा अलमोस्ट मैले मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्दैछु, लगभग 40 to 60% राम्रो डायग्नोसिस नपाएको या त राम्रो ट्रिटमेन्ट नपाएको व्यक्तिहरू भेट्छु। र त्यो हुन्छ पनि मेरोमा, किन भन्दाखेरि कन्सन्ट्रेसन हुन्छ, सबै रेफरल हुन्छ, कन्सन्ट्रेसन हुन्छ। र त्यसले गर्दाखेरि मलाई हरेकचोटि मलाई क्वेसन एउटै लाग्थ्यो कि किन भयो, र त्यो हुनेको उत्तर एउटै मात्र थियो, राम्रो नीति थिएन, यो बिरामीहरूलाई हेर्ने राम्रो नियम बनेको थिएन, यो बिरामीलाई हेर्ने राम्रो डक्टर बन्नु भएको थिएन, मतलब एक्सपर्टिज I mean बन्नु भएको थिएन, र यो बिरामीलाई हेर्न चाहिने पूर्वाधार, साधन, स्रोतहरूको कमी थियो। त्यसले मलाई हरेकचोटि जाँदाखेरि घर जाँदा त्यो कुराले चाहिँ मलाई पिरोल्थ्यो। त्यो कुरा चाहिँ एकदम कठिन थियो, त्यो कुरा आफूले पचाउनलाई। र साथसाथै कहिलेकाहीँ परिवारबाट टाढा चाहिँ यति भइयो, यति भइयो कि जोगी भन्दा हुन्छ। हामीले जोगी त्यो ध्यानमा जाने, हामी केमा जाने भन्छौँ नि जोगीहरू, त्यो टाइपको जोगी भइयो। आफूले यो गर्दै गर्दाखेरि परिवारलाई भने जस्तो टाइम दिन पाइएन, तर पनि परिवारबाट कहिले कम्प्लेन पाइएको छैन। परिवारले जहिले सुकै त्यो कुरालाई एक्सेप्ट गरेर सपोर्ट गरेकोले गर्दाखेरि यी सबै गर्न सम्भव भएको छ। र कठिनाइ हाम्रो जीवनमा जहिले पनि हुन्छ। हामीले भनेका कुराहरू, मैले आफूले परिकल्पना गरेको कुरा त म जहाँ काम गर्छु त्यहाँ हेर्ने बिरामीले सेवा पाओस् भन्ने होइन, यो देशको सबैले पाओस्। र यो देशको नागरिक बाहेक पनि अरू नागरिक जो यो देशमा आउँछन् उहाँहरूको आफ्नो देशको भन्दा राम्रो उपचार यहाँ पाउनु भन्ने हो मेरो यहाँ आउँदाखेरि। र त्यो कुराहरू नभएको देख्दाखेरि मन विक्षिप्त हुन्छ।
तपाईँले जब आफू न्युरोलोजिस्ट बन्नुभयो, एक त आमाको माया, अर्को भैरवाको माया तपाईँलाई सँगसँगै थियो होइन? अनि भैरवा गएर 2 दिन, हप्ताको 2 दिन तपाईँले सेवा पनि गर्नुहुन्छ, त्यो चाहिँ प्रेरणा कसरी मिल्यो?
मैले भने त मेरो आमाको लागि जान सुरु गरेँ हो म।
अहिले पनि निरन्तर गइरहनु भएको छ।
अहिले पनि निरन्तर गएको। मेरो आमाको सुरु चाहिँ आमाबाट भएको हो, तर गएर हेर्ने बेलामा ती जनता, ती व्यक्तिहरू, ती परिवार, ती आमा बुवा, ती दाजुभाइहरू जो चाहिँ काठमाडौँ आउन सक्नुहुन्न उपचारको लागि, त्यही उपचार गर्न यहाँ आउँदाखेरि 5 गुणा बढ्ता खर्च हुन्छ। त्यो उपचार त्यहाँ गर्न सक्दाखेरि मैले भित्रबाट पक्का पनि केही त गर्न सकिरहेको छु। जे जे छ साधन स्रोत जसरी पनि छ त्यहाँ मिलेको, ती चिजहरूलाई जोडजाड पारेर कमसेकम न्याय त दिन सकिरहेको छु भन्ने किसिमको, जुन किसिमको त्यो मेरो आफूले गरेको काम थियो त्योप्रति मेरो लगाव र त्योप्रति आफैले आफैलाई सेटिस्फ्याक्सन हुन्छ इन्टरनल, त्यो हुँदै गयो। र त्यति मात्र थिएन, र त्यहाँ बस्दाखेरि हामीसँग जुड्नुभएका हाम्रो न्युरो एनालाइट क्लिनिक त्यहाँ जोड्नुभएको त्यो परिवार, ती नर्सेस, ती डक्टर्स, ती भनौँ न त्यो स्टाफ्सहरू सबैसँगको अर्को एउटा चाहिँ आत्मा, एउटा एक किसिमको अर्को एक किसिमको एउटा जिम्मेवारी ऊ आइसकेको थियो भन्न खोजेको त्यो लगाव लगाइसकेको थियो। किनभने त्यहाँ जब पनि क्रिएट भइरहेको थियो, सर्भिस पनि भइरहेको थियो, नाम पनि भइरहेको थियो। नेपाल स्ट्रोक एसोसिएसन पनि त्यहीँबाट जन्मियो, जुन संसारभरि मान्छेहरूले यो फिल्डको मान्छेहरूले चिन्नुहुन्छ। यी सबै चिजहरूले गर्दा त्यहाँप्रति यस्तो लगाव भयो त्यो ठाउँप्रति कि त्यो ठाउँ जान लागि यहाँ 5 दिन बिताउँदाखेरि अब छैटौँ दिनमा मान्छे थाकेर छुट्टी हुने बेला हुन्छ, मेरो त एनर्जी डबल हुन्छ कि अब म चाहिँ त्यहाँ जानुपर्छ। त्यहाँ जाँदाखेरि यो सबै चिजले मलाई अर्को किसिमको एउटा चाहिँ मनमा एक किसिमको एउटा शान्ति दिन्छ भन्ने हुन्थ्यो। र त्यसरी चाहिँ म लास्ट 14-15 वर्ष हुन लागिसक्यो।
कतिजना बिरामी हेर्नुहुन्थ्यो भैरवा गएर?
कुरा एकदम यस्तो छ, जस्तो न्युरोलोजीमा हामीले जस्तो मैले डिपेन्ड गर्छ, कहिले 100 भन्दा कट्नुहुन्थ्यो होइन, न्युरो एक दिनमा, कहिले कहिले चाहिँ 40-50, डिपेन्ड गर्छ, सधैँ एक नाच हुँदैन।
अँ, 2 दिनमा, 1 दिनमा।
सो के हुन्छ भन्दाखेरि बिरामी मैले राम्रै नम्बर हेर्थेँ र बिरामी कति धेरै हेर्थ्यो भन्दा नि कति गहिरेर हेर्थ्यो भन्ने सायद त्यो प्रश्न अझ मलाई लाग्छ हाम्रो फिल्डमा अझ पर्टिनेन्ट हुन्छ, अझ अलिकता मिनिङ राख्छ। किन भन्दाखेरि हाम्रो फिल्डमा मैले जहिले पनि भन्छु कि थोरै समय दियो भने बिरामीलाई बुझ्न गाह्रो पर्छ र बिरामीको डायग्नोसिस रोगको मात्र होइन, उसको सोसियल स्ट्रक्चर, सोसियल सबै कुराहरू डायग्नोस गर्नलाई केही न केही त बोल्नै पर्छ, केही सुन्नै पर्छ र बल्ल हामीले एउटा कम्प्लिट ट्रिटमेन्ट अथवा रेजिम हामी भनौँ न एउटा किसिमको इन्डिभिजुअलाइज गर्न सक्छौँ भन्छौँ।
अँ, अँ,
र त्यसले गर्दाखेरि राति 3 बजे 4 बजीसम्म पनि बिरामी हेरेका दिनहरू थिए जुन बेलामा चाहिँ हामीसँग डक्टर्सहरू कम हुनुहुन्थ्यो। र त्यतिसम्म हेर्दाखेरि कतिले मलाई प्रश्न पनि गर्नुभयो, कहाँ यत्रो हेरेको, कति कति कमाएको। त मैले उहाँहरूलाई यति मात्र भन्थेँ, तपाईँहरूलाई थाहा छ एउटा बिरामी हेर्दाखेरि कहिलेकाहीँ 1 घन्टा लाग्थ्यो, अहिले पनि लाग्छ, मैले एउटा बिरामी हेर्दा कहिलेकाहीँ 1 घन्टा लगाउँछु। र ती बिरामीहरू एक हप्तासम्म अर्घखाँची, गुल्मी, प्युठान, रुकुम, हजुरको सुदूरपश्चिम बुझ्नु भएको छ नि, र भरतपुर र कतिपय नुवाकोट यताबाट पनि जानुहुन्थ्यो। र ती यताबाट कम तर पश्चिमको धेरै भेगको है, प्युठान, यी सबै त्यो एरियाबाट र इन्डिया, बिहार, युपी यो रेन्जबाट आउनुहुन्थ्यो।
अँ, अँ,
र ती बिरामीहरू आइराख्दाखेरि मैले यदि सर्ट गरेँ भने त्यो बिरामीहरूले सर्भिस पाउनु भएन भने मैले फेरि त्यो बिरामीहरू यहाँ आउन पऱ्यो भने मैले जस्टिस दिएँ त म गएको भनेर राति 3 बजे मलाई त्यहाँ गाडीबाट छोड्नलाई मेरो स्टाफहरू निक्लिनुहुन्थ्यो, म गाडीको पछाडि सिटमा सुतेर सुत्दा आउँथेँ काठमाडौँ। र त्यो मैले ओभरअल हेर्दाखेरि मैले कमाएको केही थिएन, मैले कमाएको एउटै कुरा मात्र थियो कि यो व्यक्तिले हेऱ्यो भने राम्रोसँग हेर्छ। मेरो बुवाले सिकाएको मलाई त्यही थियो कि बिरामी हेर्न पर्यो भने मिठो बोल्नु, गहिरेर उसलाई चाहिँ हेर्नु, बुझ्नु, र त्यही नै मैले नबोल्दा पनि त्यही प्र्याक्टिस गरिरहेको मलाई अनुभव थियो।
अँ, अँ। अहिले यदि कसैले डाक्टर लेखजङलाई देखाउन चाहे, जचाउन चाहे भने नेसनल न्युरो सेन्टरमा भेट्न सक्नुहुन्छ सबैजनाले। अहिले पनि तपाईँ बिरामी हेरिरहनु भएको छ। अहिले चाहिँ कति छन् बिरामी, कतिहरू जाँच्नुहुन्छ?
अहिले चाहिँ मैले अलिकता रिड्युस गरेको छु। अहिले चाहिँ अहिले मैले जस्तो दिनमा चाहिँ लगभग 15-20 जना त्यो अहिले पनि हेर्छु, 15-20 जना मेरो आफ्नो रेगुलर काम सकेपछि म हेर्छु।
अहिले पनि हेर्नुहुन्छ? जस्तो न्युरोको उपचार आफैमा महँगो उपचार भनिन्छ होइन, र नेपालको साँच्चै भन्ने हो भने हामीले नेपालीहरूको आर्थिक अवस्थालाई हेर्ने हो भने पनि यदि स्ट्रोक भयो, ब्रेन हेमोरेज भयो अथवा अरू केही भयो भने, न्युरो सम्बन्धी रोग लाग्यो भने चाहिँ अत्तालिनु पर्ने अवस्था आजको दिनमा पनि छ। तपाईँलाई कहिलेकाहीँ लाग्दैन यस्ता बिरामीहरू आउँछन् होला तपाईँसँग पनि अत्तालिँदै, के लाग्छ कहिलेकाहीँ त्यो चाहिँ मैले कस्तो पेसा चाहिँ अथवा कस्तो विधा चाहिँ रोजेछु मैले होइन, जसलाई चाहिँ मेरो आँखै अगाडि पनि आफूले केही गर्न नसक्ने अवस्था, आफूले केही दिन नसक्ने अवस्था, अथवा कहिलेकाहीँ म चाहिँ जति खर्च भए पनि हुन्छ यो बिरामीको चाहिँ मै उपचार गरिदिन्छु भन्ने अवस्था पनि आएको छ?
त्यही भएर म न्युरोलोजी गरेको कि यो गाह्रो छ भनेर। त्यही भएर यो कुरामा दुई मत कति पनि छैन। मलाई एउटै कुराको एन्सर चाहिरहेको थियो कि यो किन गाह्रो छ। त्यही च्यालेन्ज लिँदै बुवाहरूलाई भएको चिजलाई बुझ्दै म बिचमा ड्रप आउट पनि गर्न सक्थेँ होला, तर त्यो एउटा च्यालेन्जको रूपमा लिएर अगाडि गएको। र त्यो च्यालेन्ज लिँदै गर्दाखेरि यी दुःखहरू यति आए, तपाईँले भने जस्तो यो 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 किसिमको दुःखहरू, कठिनाइ अघि जुन भन्दै हुनुहुन्थ्यो, त्यसमा तपाईँले भनेको हर कुराको अनुभव मसँग छ। र हामीले कतिजनालाई फ्री गरेका छौँ, कतिजनालाई फ्रीमा औषधि बाँडेका छौँ, चाहिएको बेलामा उहाँहरूलाई हामीले चाहिँ पैसा थपेर पनि पठाएको छौँ, तर त्यो हामी कहिले देखाउँदैनौँ, त्यो भन्न जरुरी छैन। मलाई एउटै कुरा समाजले सिकाएको, दाहिने हातले दिएको कुरा बायाँ हातलाई थाहा हुनु हुँदैन। हामीले कति गऱ्यौँ भन्ने कुरा हामीसँग हाम्रो एक किसिमको एउटा चाहिँ मनमा हुनुपर्छ। र यो काम गर्दै गर्दाखेरि यो काम गरेर यो समाधान हुँदैन, यो कामको कडी कहाँ छ बुझ्यो भने बल्ल यसलाई समाधान गर्न सकिन्छ। र यसको कडी नै नीति नियम हो, यसको कडी नै पोलिसी लेभल हो। त्यसले गर्दाखेरि यतिको गाह्रो कुरा त हामी एक किसिमको क्र्याकडाउन गर्न सक्यौँ, डिकोड गर्न सक्यौँ। अहिले मैले तपाईँलाई उदाहरण दिन्छु, हेर्नु, सिम्पल उदाहरण दिन्छु। एउटा व्यक्ति न्युरोलोजीमा उपचार अथवा न्युरोसर्जरीमा उपचार गर्न आउँदा धेरै महँगो छ। किन भन्दाखेरि यहाँ अहिलेसम्म कुनै रेटको कुनै टुङ्गो छैन। हामीले त्यसलाई पनि काम गर्नुपर्नेछ, हामीले काम गर्नुपर्नेछ। र म यी सब चिजहरू मेरो दिमागमा छन्। र हामीले न्युरोको बिमारीलाई एउटा स्ट्रोककै लिउँ उदाहरण, हजुरको पनि आफ्नो परिवारमा भयो होला होइन, कतिमा स्ट्रोक सबैलाई हुन्छ। 25 वर्ष माथिको 4 जना मध्ये 1 जनालाई स्ट्रोक हुन्छ नै भनेपछि हामी सबैको आफ्नो परिवारमा नभए नातागोतामा छ नै। अब भन्छु, एउटा स्ट्रोकको बिमारीले सही उपचार गर्नु पर्यो भने लगभग 1.5 लाखदेखि 15 लाखसम्म खर्च हुन्छ, करेक्ट? एउटा औषधि 60,000देखि 80,000 लाग्छ, समयमा पुगे मात्र पाइन्छ त्यो। अब म भन्छु, समयमा पुगेर त्यो उपचार लिने ठाउँ पनि छैन। फेरि म समयमा त पुग्ने मान्छेहरू पनि पाइयो, उपचार गर्ने ठाउँ छैन। भनेपछि अब हामीले पैसालाई कसरी रिड्युस गर्न सक्छौँ त कस्टलाई? कस्ट यही नै हो भनेर हुँदैन। कुनै दिन त हाम्रोमा पङ्खा पनि त महँगो थियो नि, आज कति सस्तोमा पाइन्छ। यही माइक पनि त कति महँगो थियो नि, आज सस्तोमा पाइन्छ हो। र त्यसलाई एक किसिमको एउटा टेक्निक्यालिटी हुन्छ। जस्तो स्ट्रोकको बिरामी आउनुभयो, स्ट्रोकको बिरामी आउनुभयो भने यो स्ट्रोक हो भनेर डायग्नोसिस गर्ने बित्तिकै हामीले त्यो औषधि दियौँ भने 2 दिनमा डिस्चार्ज गर्न मिल्छ, 3 दिनमा मिल्छ, 3 दिनमा गर्न सकिन्छ। बुझ्नु भएको छ नि? भनेपछि उहाँको 1 महिना बस्नु परेन, पैसा घट्यो। अब त्यो बिरामी आउनुभयो भने हामीले के गर्छौँ भने यो बिमारीलाई यो ठाउँमा इन्जेक्सन दिएर हामीले अर्को हस्पिटलमा भर्ना गर्न पठायौँ भने पनि यो इन्जेक्सनले जाँदा जाँदा सन्चो हुन्छ भनेर त्यहाँ डेलिभर गर्न सक्छौँ। त्यसलाई ड्रिप एन्ड सिप मोडल भन्छौँ। र एटलिस्ट हाम्रो मेडिकल साइन्समा कुनै पनि ट्रिटमेन्ट पद्धतिलाई कुन ठाउँमा कटसट गर्ने भन्ने त्यसलाई नै डिकोड गर्न मेडिकल साइन्सको मान्छेहरूले पढ्छ, ताकि हामी कस्ट रिड्युस गर्छौँ। कस्ट रिड्युस गर्दाखेरि क्वालिटीलाई कम्प्रोमाइज गर्नु हुँदैन, सेफ्टीलाई कम्प्रोमाइज गर्नु हुँदैन, तर त्यो गर्ने कडीहरू छन्। आजको मोटिभ यो होइन, कुनै दिन यसमा कुरा गरौँला। र यो कस्ट रिड्युस गर्दाखेरि आफूले गरेको एक आफ्नो एक्सपिरियन्सको आधारमा त्यसलाई कस्ट रिड्युस राम्रोसँग गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, र त्यो कस्ट रिड्युस गर्नलाई इनोभेसन चाहिन्छ। र त्यही इनोभेसनको आज पनि म हाम्रो के अरे माननीय मन्त्री महावीर पुनज्यूसँग कुरा गर्दै थिएँ, आज गर्दै थिएँ। इनोभेसन र हेल्थ नै मेरो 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 माया हो, यही दुईटा हो। किनभने यो दुईटाले नै एकअर्काको परिपूरक हो, किनभने रिसर्च इनोभेसन्सहरू र यो किसिमले हामीले पैसा रिड्युस गर्ने सँगसँगै क्वालिटी र सेफ्टीलाई उही लेभलमा राख्न सक्छौँ भन्ने हो। त्यसले गर्दाखेरि अहिलेसम्म नभएको सायद योपालि हुन्छ, योपालि हामी गर्छौँ होला, एटलिस्ट पुरै गर्न सकेनौँ भने केही अंश चाहिँ हामी अचिभ गर्छौँ जस्तो मलाई लाग्छ।
जस्तो अब हामी तपाईँको करियरको एकदमै अन्तिममा, बिहाइन्ड the टाइटल्सको लगभग अन्तिममा पनि छौँ।
हजुर
तपाईँको यो करियरको पाटोमा अर्को पाटो छुन बाँकी नै छ है डाक्टर साहब, अलिकति बाँकी नै छ।
हजुर हजुर,
र पछिल्लो समय के छ भने नेपालमा चिकित्सकहरू टिक्दैनन्, विदेश गइहाल्छन्, नेपालमा राम्रो आम्दानीको स्रोत पनि छैन भन्ने छ। तर डाक्टर लेखजंग थापा जस्ता मान्छेहरू त टिकिरहेका छन्। के छ आम्दानीको पाटो, के छ नेपालमा टिक्न सक्ने आधार के छ डाक्टरको लागि? थोरै मात्र हजुरले बताइदिनुहोस् न।
यसको डिफ्रेन्ट एस्पेक्ट्सहरू छन्। हेर्नु, सबभन्दा सेन्सिटिभ लाइफसँग काम गर्ने नै मेडिकल प्रोफेसनल्सहरू हो। डक्टर सहित नर्सेस, अरू हाम्रो एचएसहरू, एएनएमहरू, सिएमएसहरू, एकदमै यो सबभन्दा इमोसनल, सबभन्दा जटिल र सबभन्दा भल्नरेबल ग्रुप्सहरूलाई ह्यान्डल गर्ने ग्रुप हो यो। भनेपछि साइकोलोजिकल्ली पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ सबैलाई, र साइकोलोजिकल्ली सपोर्ट गर्दैमा हुँदैन, फाइनेन्सियली पनि सपोर्ट गर्नुपर्ने हुन्छ। हामीले फाइनेन्सियली सपोर्ट गर्नको लागि गभर्मेन्ट एस्पेक्टबाट के भन्ने प्रश्न आउँछ र प्राइभेट सेक्टरबाट के भन्ने प्रश्न आउँछ। डेफिनेटली गभर्मेन्टभन्दा प्राइभेटमा थोरै बेटर हुनसक्छ, तर it depends on categories. जस्तो मेडिकल अफिसर्सलाई कति, गएर कन्सल्ट्यान्टलाई कति, त्यसपछि गएर सिनियर कन्सल्ट्यान्ट्सलाई कति भन्ने कुरा आउन सक्छ। र नेपालमा मैले के देख्छु भन्दा हाम्रो जुनियर लेभलको डक्टर्सहरू, जुनियर डक्टर्सहरू भनौँ न, डक्टर्सहरूलाई अहिले पनि वर्किङ आवर्स धेरै छ, वर्किङ आवर्स चाहिँ धेरै छ, पैसा चाहिँ कम छ, र उहाँहरूले गरेको डेडिकेसनको रेस्पेक्ट चाहिँ कम छ, त्यो चाहिँ कमी छ। र यो चिजलाई हामीले सिरियसली नै यो चिजलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म टिके भन्दैमा अहिलेको डक्टरसँग दाँच्न मिल्दैन। मेरो कथा अर्कै थियो, म त्यो जमानाको थिएँ, तर यो जमाना चेन्ज छ। मेरो जमानामा म 100 रुपियाँ लिएर गएर खान सक्थेँ, तर अहिलेकोमा 1000 रुपियाँ चाहिन्छ। हामीले कहिले पनि म चाहिँ स्वार्थी हुनु हुँदैन। म त्यतिमा पालेको हो भने तपाईँहरू पनि त्यतिमा हुनुपर्छ भन्नु हुँदैन। टाइम अनुसारको डिसिजन बनाउन जान्नुपर्छ। र यो किसिमले हाम्रो मेडिकल प्रोफेसनल्सको समुदायलाई रिलेटिभली नेपालको कन्टेक्स्टबाट यदि यो एङ्गलबाट हेऱ्यो भने, I mean मेरो जस्तो न एडमिनिस्ट्रेटिभ तहबाट हेर्दाखेरि ठिकै होला भन्ने उहाँहरूको भाष्य छ भने मैले त्यहाँ काम गरेर हुर्केर त्यो एक्सपिरियन्स गरेको आधारमा यो कमी नै मान्छु मैले।
बिहाइन्ड the titles लगभग लगभग डाक्टर लेखजङसँग हामी आइपुग्यौँ, कुशबाट डाक्टर लेखजङसम्म। अब चाहिँ हामी माननीय डाक्टर लेखजङतर्फ जान्छौँ। एउटा बिरामीको नाडी छामिरहेको डक्टरलाई एकैपटक राजनीतितर्फको मोह कसरी लाग्यो?
अघि मैले अघि पनि भनेको थिएँ, मैले त्यो हस्पिटलमा मेरो काम गर्ने ठाउँमा त्यो जुन बिरामीहरूले पाएको दुःख देख्दा त्यो चाहिँ एउटा पोलिसीको त्रुटि हो भन्ने जुन मलाई लागिरहेको थियो। मैले मेरो लाइफमा त्यही काम गरेर मात्रै बसेँ भने कतिवटा बिरामी हेर्न सक्छु र दिनको 20वटाको हिसाब, दिनको 50वटाको हिसाब गर्नु भने 2 लाख 4 लाख कति हेर्न सक्छु? 4 लाख हेरेपछि त्यो साइकल फेरि जिरोबाट अरू कसैले त्यही साइकलमा सुरु गर्ने हो। तर यो चिज 4 लाख होइन, 3 करोड एन्ड बियोन्ड सबैको लागि हो। र त्यसको लागि मैले देखेको के हो भन्दा कोठामा बसेर अब मेरो सपना पुरा हुँदैन, मेरो बुवा, मेरो आमा, मेरो समाज, मेरो देशले देखेको सपना पुरा हुँदैन। त्यसले गर्दा पोलिसीमै जानुपर्छ। जुन पोलिसी मेकिङ लेभलमा गइसकेपछि पोलिसी थ्रु आफूले कल्पना गरेको सकारात्मक परिवर्तन लिएर आउनको लागि बल्ल सम्भव हुन्छ भन्ने बुझेर मैले चाहिँ बारम्बार बुझेर, एकचोटि होइन बारम्बार बुझेर यो फिल्डमा आएको। र यो फिल्डमा आउन अगाडि पोलिसी लेभलमा गएर घचघचाएको पनि हो, तर कहिले कार्यान्वयन भएन, कहिले भएन। एउटा साधारण उदाहरण छ। मैले के देखेँ भन्दा नेपालमा अथवा विश्वमा सबभन्दा घातक रोग भनेको ब्रेन एट्याक र हार्ट एट्याक हो। यही नै हो, यही नै त हो। र मैले एकचोटि मन्त्रालयमा यो पनि प्रपोज गरेँ, हाम्रो डेरीको दुध छ नि, डेरी अहिले डेरी दुध निलो रङको थियो क्यारे, अहिले प्रिन्ट कस्तो छ। सो त्यो खोलमा साधारण स्ट्रोकको बारेमा चेतना फैलाइदिउँ ताकि बच्चाले किनेर लाँदा पनि स्ट्रोक हो भनेर देख्छन्, चेतना हुन्छ, ताकि अब बल्ल प्रेसर पर्छ र हस्पिटल्सहरू राम्रो बन्न थाल्छ। त्यो निलो छरपष्ट रङलाई नै त्यसलाई जोडेर, खर्च पनि लाग्दैन, त्यसलाई सिर्फ लेटरमा लिएर जाऊँ, छरपष्ट भएको रङलाई अक्षरमा कन्भर्ट गरौँ जसले ज्ञान दिन्छ भनेर भन्दा पैसा नलाग्ने पनि त्यो पनि काम भएन। भनेपछि कस्तो ढिला सुस्ता थियो। र सायद आज कसैले मैले बोलेका अथवा मेरो समुदायले बोलेका राम्रो चिजहरू अनुसरण गरेर त्यसलाई इम्प्लिमेन्ट जुन गरेको भए हामी हाम्रो काममा खुसी छौँ, आउन जरुरी थिएन। तर त्यो सयौँ कोसिसका बावजुद पनि त्यो सफल नभएको भएर हामी जस्तो व्यक्ति आउन बाध्य नभनौँ, आउन परेको हजुर।
आउन पनि यसरी आउनुभयो फेरि।
देशभरिकै उम्मेदवारमध्ये सबैभन्दा धेरै मतान्तरले जित्ने सांसदको रूपमा आउनुभयो तपाईँ रूपन्देही 3बाट। त्यो सौभाग्य तपाईँले प्राप्त गर्नुभयो।
त्यो सौभाग्य मैले भने म भाग्य।
अहिले आएर बधाई दिन चाहन्छु फेरि पनि हजुरलाई।
Thank you, thank you, thank you. हजुरसहित सम्पूर्ण ती सबै बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई क्षेत्र नम्बर 3 सहित रूपन्देही र यो देश सबै र यो देश बाहिर बस्ने सबै हाम्रो नेपालिज डायस्पोरा जसले चाहिँ यो एउटा इतिहास रच्न मद्दत गर्नुभयो र यसको श्रेय ती बिरामीहरूलाई पनि जान्छ जसको नाडी मैले छापेको छु, जसको खुट्टा मैले पक्रेको छु, जसको निधारमा मैले सुमसुमाएको छु र ती सबैहरू जति पनि हुनुहुन्छ उहाँहरूले म एज अ पोलिटिसियन भनेर दिएको होइन, म एज अ डक्टर भनेर दिएको।
हजुर। झन्डै 2 दशक बिरामीको नाडी छामेको डक्टरले नेपालको राजनीतिको नाडी छामेको झन्डै झन्डै 5 महिना भयो। त्यो पनि संसदीय यात्रा सहितको अनुभव पनि तपाईँले लिइरहनु भएको छ। के पाउनु भएको छ? हिजो बाहिर बसेर हेर्दाखेरि जुन देखेको थिएँ केही पनि भएन भन्ने तपाईँलाई लाग्थ्यो, आज त तपाईँ आफै पोखरीमा हाम फालिसक्नु भएको छ। सकिन्छ सफा गर्न?
सक्नुपर्छ। अहिले म पोखरीमा हाम फालेको छु, तर 3टा पोखरी छन्, म एउटा मात्र पोखरीमा हाम फालेको छु। हजुरलाई थाहै छ 3टा सिस्टम अलग अलग चल्छ। सेयरिङ अफ पावर्स, जुडिसियरी अलग छ, एक्जिक्युटिभ अलग छ, यता हाम्रो पार्लियामेन्ट्री अलग छ। यो तिनटामा म एउटा रोलमा छु, दुईवटा रोलमा छैन भन्न खोजेको त्यहाँ बसेर। तर डेफिनेटली एउटालाई त म इन्फ्लुएन्सै गर्न सक्दिनँ, गर्नु पनि हुँदैन जुडिसियरीलाई। तर यो पार्ट जुन छ त्यो पार्टलाई हामी इन्फ्लुएन्स गर्न सक्छौँ, सक्दा सक्दै पनि कतिपय आफ्नै लिमिटेसन्सहरू हुन्छन्। र यहाँनिर कुरा गर्दै गर्दा त्यो पोखरी आफैमा यो जनताहरूले जेन्जीको आन्दोलनले सफा गरिसकेको छ, केही हदसम्म सफा पनि भइसकेको छ। तर अब यो सफा रिलेटिभली सफा पोखरीमा मान्छे नधुलिउन्, धुदिलो नबनुन् भन्ने नै मेरो अपेक्षा छ। र यो विगतका केही महिनाको अनुभव मैले पोजिटिभ साइन्सहरू देखेको छु। हिजो मेरो आवाज सुनिन्थेन भने मेरो आवाजलाई आज सुनिन्छ, आज सुनिन्छ। तर कार्यान्वयन के हुन्छ भन्ने कुरा अहिले पनि, किनभने म एज अ पार्लियामेन्टेरियनको कुरा गरेर आएको छु, यताको कुरा चाहिँ त्यो के हुन्छ भन्ने कुरा त्यो विषयको मन्त्रीले के गर्नुहुन्छ भन्ने उहाँको नियत र नियतिमा भर पर्ने कुरा हो, यो प्रश्न छ। र अर्को सँगसँगै मैले एउटा कुरा चाहिँ सिकेँ, कि यो हामी जति पनि यसरी आएका छौँ, हामीले डेमोक्रेसीलाई बचाउने हो, हामीले डेमोक्रेसी नै बचाउने हो। र डेमोक्रेसी भनेको कुनै डेस्टिनेसन होइन, गन्तव्य होइन, यो त एउटा प्रोसेस हो।
एक्ज्याक्टली।
त्यही भएर यो प्रोसेसलाई अगाडि लिएर जानको लागि हामी आफैले आफैलाई बिहान घरबाट हिँड्दाखेरि ऐनामा हेरेर म कति जनताको लागि बोल्छु, म कति पब्लिकको लागि काम गर्छु, मैले कति पब्लिकको आवाज बन्न सक्छु भन्ने कुरालाई नै यो डेमोक्रेसीलाई बेटर डेमोक्रेसी बनाउँछ। र डेमोक्रेसी कुनै लिगेसीमा आउने चिज होइन। यो डेमोक्रेसी भनेको हामीले आफूले यसको रूपलाई परिवर्तन गर्दै लिएर जाँदा यो देश, यो जनता र यो मानवतालाई कसरी संरक्षण गर्न सक्छौँ र आफैले आफैलाई कतिको जस्टिस गर्न सक्छौँ भन्नेमा नै डिपेन्ड गर्दो रहेछ भन्ने मैले बुझेँ।
आज एउटा माननीयको हैसियतमा रहिरहँदाखेरि पनि कहिले पार्लियामेन्ट जानु पर्ला, यता शिक्षा स्वास्थ्य समितिमा पनि हुनुहुन्छ, त्यो बैठकमा पनि पुग्नु पर्ला, यता ओपिडीमा बिरामी पनि कुदिरहेका होलान्, कसरी मिलाउनु भएको छ समय चाहिँ तपाईँले?
मेरो अहिलेको major role as a parliamentarian, म जस्तो आफ्नो पार्लियामेन्टमा मेरो काम सक्छु, पार्लियामेन्टमा काम सकिसकेपछि म साँझ एक टाइम यताको काम सकेपछि म चाहिँ आफ्नो बिरामीहरूसँग केही समय बिताउँछु र त्यसपछि यो बिचमा आएका दिउँसोका प्रब्लम्सहरू जति पनि हाम्रो क्षेत्रबाट आउँछ ती क्षेत्रका प्रब्लम्सहरूलाई चाहिँ म लगायत मेरो साथीहरू मिलेर एकचोटि हामी चाहिँ सरसल्लाह पनि गर्छौँ, जो जोसँग सम्बन्धित छ सरसल्लाह गर्छौँ। र हप्ताको एक दिन अथवा चाहिँ एक टाइम अथवा 2 हप्तामा एक टाइम चाहिँ म आफ्नो कार्यक्षेत्र उता जाने बेलामा चाहिँ त्यहाँ पनि विशेष व्यक्तिहरूसँग भेट्ने र समस्या सुन्ने र समस्या या त फिजिकल्ली सल्भ गर्न खोज्ने या त अनलाइन सल्भ गर्न खोज्ने यी प्रक्रियाहरू चाहिँ मेरो पहिला पनि म भनौँ न म 18 घन्टा काम गर्ने थिएँ होइन। I used to say I work for 18 hours, म 18 घन्टा काम गर्थेँ। तर अहिले अहिले आएर त्यो काम गरेको एउटा एक किसिमको एउटा बानीले गर्दा अहिले यो गाह्रो चाहिँ लागेको छैन। त्यसले गर्दाखेरि मैले म रमाएको भनेर भन्दाखेरि पनि मैले चाहिँ त्यो जुन एउटा एक किसिमको एउटा चाहिँ जुन जिम्मेवारी छ त्यो बोध गरिरहेको छु र मैले अहिले पनि त्यो सिक्दैछु, मैले अहिले पनि सिक्दैछु।
रमाइरहनु भएको छ। खुसी नै हुनुहुन्छ अहिले?
म खुसी छु, म एकदम खुसी छु हजुर।
राजनीतिमा आएर पछुतो छैन?
छैन हजुर, छैन। म राजनीतिमा किनभने मैले अहिले पनि म त्यहाँ जाँदाखेरि जस्तो म रासोपाबाट छु होइन, त्यहाँ कङ्ग्रेसकोहरू हुनुहुन्छ माननीयज्यूहरू, कम्युनिस्टबाट हुनुहुन्छ माननीयज्यू, अरू पार्टीको माननीयज्यूहरू हुनुहुन्छ, सबैले मलाई डक्टर लेखजंग भन्नुहुन्छ अनि मलाई त्यहाँ खुसी लाग्छ। मलाई माननीय कसैले पनि भन्नुहुन्न, किनभने म अलरेडी चाहिँ एउटा टाइटल भएको व्यक्ति हो। मेरो एक्ज्याक्टली म अलरेडी एउटा टाइटल भएको व्यक्ति हो र त्यो टाइटलमा यो माननीय भनेको मेरो एउटा जिम्मेवारी हो र माननीय जिम्मेवारीको नाम लिएर बोलाउन भन्दा नि त्यो टाइटलले यति जित्छ कि जिम्मेवारी आफै अनुभूति हुन थाल्छ कि म के हो कसो हो।
आज हामी त्यो बिहाइन्ड the टाइटलको कुरा गरिरहेछौँ।
त्यसले गर्दाखेरि त्यो टाइटल अहिले पनि पार्लियामेन्टमा सबैले युज गर्नुहुन्छ र उहाँहरूसँग सबैसँग म बस्दाखेरि सबैजनाले माया गर्नुहुन्छ मलाई, रासोपा सहित सबै अरू पार्टीकोले पनि मलाई एकदम माया गर्नुहुन्छ।
कोही बेला चाहिँ जस्तो माननीयज्यूहरूले पनि प्रतिनिधि सभामा त्यहाँ बैठक चलिरहँदा अथवा त्यो खाली समय बाहिर निस्किँदा, भित्र जाँदाखेरि अथवा बाहिर भेटघाट हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ मलाई पनि यस्तो भएको छ, यो के हो भनेर चाहिँ सोध्नुहुन्छ कि सोध्नुहुन्न त्यहाँ?
थुप्रै नै सोध्नुहुन्छ। अब हाम्रो कस्तो छ भन्दाखेरि थुप्रै थुप्रै हुन्छ। सो हाम्रो कस्तो छ भने हाम्रो संसदमा पनि हाम्रो डाक्टर साहब हुनुहुन्छ होइन, अब नामै लिनलाई अलि ऊ होला, तर डाक्टर साहब हुनुहुन्छ संसदको पनि, एक किसिमको मलाई दाइ नै भन्नुहुन्छ।
हजुर।
अनि म त्यहाँ गइसकेपछि सबभन्दा धेरै खुसी उहाँ हुनुहुन्थ्यो। किन भनेर भन्दा उहाँलाई के लाग्थ्यो भने दाइ हजुर आउनुभयो, अब केही भयो भने त मलाई सपोर्ट छ नि, एज अ क्लिनिसियन एउटा भनौँ न, एज अ क्लिनिसियनको हिसाबमा। सो थुप्रैले कन्सल्ट गर्नुहुन्छ र मैले चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ आफूले सक्ने, आफूले ज्ञानले भएको र त्यो सिचुएसनमा दिन सक्ने एडभाइजेस चाहिँ दिएर हिँडिरहेको छु।
रासोपाका माननीयले मात्रै सोध्नुहुन्छ कि अरू पार्टीकाले पनि?
अरूको अलि धेरै मैले यसो भनिहालेँ, तर कसो भने सबैले गर्नुहुन्छ।
ए हो।
मलाई अनेस्टली मलाई त्यहाँनिर म रासोपाको हुँदै गर्दाखेरि पनि म त्यो हाउसको जस्तो लाग्छ, मलाई सबैले त्यत्तिको एउटा ठाउँ दिनुभएको छ। मैले भने नि म जस्तो भाग्यमानी सायद धेरै कम व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले सबै पार्टीको माननीयज्यूहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
अनि यसरी तपाईँको बिरामी पनि हेर्न छोड्नु भएको छैन, पार्लियामेन्ट पनि नियमित हुनुहुन्छ, आफ्नो क्षेत्रमा पनि गइरहनु भएको छ, व्यक्तिगत समय भन्ने छैन क्या हिजो तपाईँको?
छ नि
कसरी छुट्याउनुहुन्छ समय?
व्यक्तिगत, म यी सबै कामहरू गर्दाखेरि मेरो व्यक्तिगत टाइम नै त्यही हो। मेरो एकजना मेरो भान्जा हुनुहुन्छ अरुण, उहाँले मेरो भान्जाले मलाई सोध्नुहुन्थ्यो, मामा हजुरले मेडिटेसन गर्सिन्छ भनेको त्यो आफ्नो पर्सनल एउटा हुन्छ भन्दा मैले गर्छु नि, कतिखेर भन्दा म बिरामी हेर्दा भन्थेँ त्यतिखेर। र अहिले पार्लियामेन्टमा आउँदा बिरामी हेर्दा र मेरो अरू काम गर्दाखेरि त्यो के रहेछ भन्दा, अनि भान्जाले आएर मलाई 2 हप्तापछि बल्ल भन्नुभयो, मामा मैले बल्ल जाने एक्टिभ मेडिटेसन पनि हुँदो रहेछ भनेर उहाँले जस्तो भन्नुभएको थियो। किनभने त्यो गर्दाखेरि पनि आफू त्यसमा लिप्त हुनु भन्ने पनि एउटा मेडिटेसन हो। त्यसले गर्दाखेरि कन्सन्ट्रेसन त्यो ठाउँमा हुँदाखेरि फुल हुनु, त्यसमा इन्गेज हुनु भन्नु चाहिँ एउटा अर्को स्पेसमा जुन जान्छ नि त्यो पनि एउटा मेडिटेसन रहेछ भन्ने मैले बुझेँ। र त्यो समय चाहिँ एक किसिमको यसलाई अलिकति सैद्धान्तिक वेमा मैले भनेँ होइन, एउटा प्रिन्सिपल हो, एउटा व्यक्तिगत समय। तर हजुरले सोध्न खोजेको पारिवारिक समय होला होइन, जसलाई चाहिँ व्यक्तिगत भन्छौँ हामी धेरै समयमा। तर पारिवारिक समय चाहिँ म चाहिँ युजली गाडीमा हिँड्दा, घर जाँदा, बुझ्नु भएको छ नि, त्यो अरू सुतिसकेपछि भनौँ न एक किसिमको एउटा लेट हुन्छ नि त, त्यो किसिममा चाहिँ मैले बिताउँछु, मैले नबिताउने होइन। तर I love to be with my children, मेरो फ्यामिली। म छोटो टाइम पनि म एकदम क्वालिटी बिताउन खोज्छु।
आज हामी बिहाइन्ड the टाइटलमा कुरा गरिरहेका छौँ। यदि डाक्टर लेखजङको, माननीय लेखजङको टाइटलै रहेन भने आम मानिसले कसरी सम्झिउन् भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ आम मानिसहरूले मलाई चाहिँ हाम्रो एउटा अंश हो लेखजंग, हामीलाई घोलेर बनेको हाम्रो आवाज हो भनेर जहिले याद गरून् भन्ने मलाई चाहिँ लाग्छ हजुर।
त्यो हामी पनि अपेक्षा गर्छौँ।
Thank you हजुर।
अब अन्तिममा छौँ, एउटा शब्दमा भनेर एउटा सेगमेन्ट राखेको छु मैले। तपाईँले यी प्रश्नहरूको एक शब्दमा उत्तर दिनुपर्ने हुन्छ। सुरु गरौँ।
हजुर एकदमै।
Success,
Hard work,
failure,
luck,
happiness,
Feelings.
Leadership.
For others.
Nepal.
My world.
Family.
My galaxy.
Time.
Diamond.
हामीले यो बिहाइन्ड the टाइटल्सको स्लोगन राखेका छौँ, every title has a story. र तपाईँको जीवनबाट आजको यो यति लामो अन्तर्वार्ता सुनिरहँदा आम दर्शकले के लेसन लिएर जाने?
तपाईँहरूले आफ्नो बच्चालाई यो वर्ल्डको सबभन्दा बेस्ट बच्चा हो भन्ने सोचेर हुर्काउनुहोस्। तपाईँहरूको भविष्य त्यहीँ छ, हाम्रो देशको भविष्य यहीँ छ र हाम्रो संसारको भविष्य त्यहीँ छ। यति नै मेरो जिन्दगीबाट सिक्नुपर्ने आउने जेनेरेसनले हो र त्यो जेनेरेसनले यति सिक्दै गर्दाखेरि अब मेरो रिक्वेस्ट हो, जहिले पनि आफ्नो परिवार, आफ्नो समाज र आफ्नो देशप्रति वफादार हुनु, कर्तव्यनिष्ठ हुनु। जिन्दगीमा दुःख कहिले पनि पछि लाग्ने छैन, जहिले सुखै सुख हुनेछ। यति हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुर।